सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
चेक। नमस्कार, स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई एक्सट्रिम इनर्जी ड्रिङ्क प्रेजेन्ट गोल गफमा र हामीलाई नेपाल नेटवर्क टेलिभिजन लगायत विभिन्न प्लेटफर्ममा हेरिरहनुभएका दर्शकवृन्दहरूलाई फेरि पनि अर्को एउटा नयाँ एपिसोडमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज हामीसँग नेपाली फुटबलमा लामो समय व्यतीत गरिसक्नुभएका र विशेष गरी अहिले उहाँले मधेस प्रदेश फुटबल सङ्घको कोषाध्यक्षको रूपमा पनि उहाँ हुनुहुन्छ भने नेपालको one of the most popular football tournament Jitpur Simara gold कपको आयोजकको रूपमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको थियो र उहाँ हुनुहुन्छ शम्भु सिंह ठकुरीजी। शम्भु सिंह ठकुरीजीलाई हार्दिक स्वागत छ। र त्यसको साथसाथै हामीसँग फुटबल सञ्चारकर्मी अथवा भनौँ खेलकुद सञ्चारकर्मी उमेश थपलिया पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
सो सर्वप्रथम शम्भु सिंह ठकुरीजीलाई फेरि पनि स्वागत गर्दै अहिले चाहिँ अब विश्वकपको माहौल छ होइन, यो विश्वकप चाहिँ तपाईँलाई कतिको लागेको छ भनौँ न, अहिले रातिको समय छ, हेर्नको लागि के कसो छ, कतिको म्याच फलो गरिरहनु भएको छ भनिदिनु न।
अहिले अब एउटा खेल प्रेमी, फुटबल प्रेमी भएको नाताले मैले चाहिँ वर्ल्ड कपलाई, यो विश्वकप 2026 जुन अहिले यो नर्थ अमेरिकामा भइरहेको छ, तीन राष्ट्रमा, अमेरिका, मेक्सिको र क्यानाडामा, यो तिनै देश चाहिँ हाम्रो एसिया राष्ट्र, एसियामा पनि हाम्रो नेपाल राष्ट्रको र त्यहाँको चाहिँ भौगोलिक अवस्थाले अलि फरक परेको हुनाले हाम्रो दिन हुँदा उता उल्टो उल्टो लगभग 8-10 घन्टाको 12 घन्टाको समेत फरक पर्ने भएको हुनाले अलि अप्ठ्यारो समयमा छ।
समय चाहिँ ठ्याक्कै उल्टो छ, उता राति हुँदा यता बिहान, ठ्याक्कै उल्टो छ।
तर पनि आफूलाई मन परेको टिमको गेमहरू चाहिँ मजाले चाहिँ वेट गरेर निन्द्रा मारेर हेर्ने गरेको छु।
हजुरको पर्सनल फेभरेट चाहिँ त्यस्तो कुनै छ टिम?
पहिलादेखि नै अब हेर्दै आएको, मैले 86मा नबुझ्दा नबुझ्दै वर्ल्ड कप हेरेको थिएँ। यो म्याराडोना म्याराडोना भन्थ्यो, तर त्यति मैले फुटबल चाहिँ बुझेको थिइनँ।
ए, सम्भवतः 86मा त नेपालको पहिलो प्रसारण पनि थियो क्यारे होइन, त्यो चाहिँ अलिकति नौलो अनुभव पनि भयो होला होइन?
हो, पहिलो प्रसारण थियो, मैले नौलो थियो, मैले बुझेको पनि थिइनँ धेरै फुटबल।
हजुर हजुर
अब म्याराडोना भन्ने चाहिँ सुनेको थिएँ त्यतिखेर, त्यतिको देश कहाँ के, त्यतिखेर मैले आफ्नो मेरो उमेरको हिसाबले खेलमा त्यति आबद्धता नभएको हुनाले, इन्ट्रेस्ट पनि नभएको हुनाले मैले हेरेँ हेर्नलाई, तर त्यति बुझाएर चाहिँ हेरिनँ।
हजुर।
तर 4 वर्षपछि जुन वर्ल्ड कप भयो होइन, त्यो वर्ल्ड कप चाहिँ मैले राम्रोसँग निहालेँ, हेरेँ, जुन जर्मनीले जितेको थियो। त्यसपछि त्यहाँ के अरे अर्जेन्टिना पनि फाइनलमा पुगेको थियो। त्यसमा चाहिँ अर्जेन्टिनालाई चाहिँ हार्यो, एक गोलले चाहिँ हार्यो।
86को कुरा।
नो, 86मा त जित्यो।
ओके, 86को चाहिँ थोरै जाउँ न, किनभने हाम्रो अडियन्स चाहिँ कस्तो हुन्छ, 86मा के भएको थियो त्यो एउटा हाम्रो अडियन्सलाई पनि अलिकति
86मा चाहिँ नि जर्मनले, ए पश्चिम जर्मनले, त्यो अब मैले नहेरेको, अब मैले चाहिँ रेकर्ड पहिला आफूले अध्ययन गरेर थाहा पाएको चाहिँ नि त्यो 86मा चाहिँ नि अब म्याराडोना त्यतिखेर एकदम हाइलाइटेड प्लेयर, ह्यान्ड अफ गड भनेर जुन इङ्ल्यान्डसँगको खेलमा चाहिँ उसले चाहिँ हातले हानेर पनि गोल गरेको थियो
सम्भवतः ह्यान्ड अफ गड चाहिँ त्यही प्रतियोगितामा, त्यसपछि जुन गोल हानेको थियो त्यो त गोल अफ the century नै थियो होइन,
थियो। र वास्तवमा पछि गेम हेर्दाखेरि देख्यो वान म्यान सो म्याराडोनाको चाहिँ नि लेफ्ट फुटेड खेल चाहिँ वास्तवमा तारिफ योग्य नै थियो। त्यो हिसाबले चाहिँ नि उहाँले चाहिँ नि अब आफ्नो जुन एउटा भूमिका देखाएर जुन कन्ट्रिब्युट गर्नुभयो, कन्ट्रिब्युटको प्रतिफल चाहिँ नि जित्नुभयो। त्यो जुन वर्ल्ड कप जितेर चाहिँ नि 86मा चाहिँ नि जित्नुभयो भनेर। र त्यसपछि 90मा चाहिँ त्यही देश पुनः फाइनलमा पुगेको थियो। त्यतिखेर पूर्वी जर्मनी र पश्चिम जर्मनी भन्थ्यो, पश्चिम जर्मनी भनौँ न, पश्चिम जर्मनी वेस्ट जर्मन फाइनलमा पुगेको थियो।
वेस्ट।
अनि फाइनलमा चाहिँ फेरि मलाई याद छ, के अरे जर्मनको ब्रेम्मे भन्ने खेलाडी सायद त 3 नम्बर जर्सी लगाएको थियो होला, त्यसले गोल हानेर कुन एङ्गलबाट त्यो एकदम त्यस्तो एकदम एकदम जिरो त नभएर थर्ड त्यो 15 to 20 डिग्रीको एङ्गलबाट चाहिँ गोल हानेर चाहिँ नि उसलाई चाहिँ नि हराएको थियो। गोइकोचिया सायद गोल्की थियो क्या सायद,
त्यो बेला त तपाईँहरूले अब ब्ल्याक एन्ड व्हाइटमै हेर्नुभयो होला होइन, अहिले जस्तो कलरै थियो।
होइन कलर आइसकेको थियो, कलर आइसकेको थियो।
ओके ओके
90मा चाहिँ मैले कलरमा हेरेँ। त्यतिखेर सर्जियो गोइकोचिया भन्ने सायद अर्जेन्टिनाको गोलकिपर थियो, एकदम राम्रो गोलकिपर हुँदा हुँदा पनि उसले चाहिँ नि त्यहाँ चाहिँ नि चुक्यो भनौँ न, त्यो ब्रेम्मे भन्नेले गोल हानेर जिताएको, त्यो चाहिँ मलाई याद छ।
ओके ओके हुन्छ, म उमेशलाई नै थोरै क्वेसन गर्न चाहेँ होइन। अहिले जुन भइरहेको छ नि अहिले राउन्ड अफ 32को सबै गेमहरू सकियो होइन। अर्जेन्टिनाले आज जुन रूपमा सेन्सेसनल एउटा भिक्ट्री पनि एचिभ गर्यो होइन, कसरी हेरिरहेछौ यो चाहिँ भनिदिनु
मैले त सुरुवातदेखि नै भनिरहेको थिएँ, एउटा केप भर्डे भनेको एउटा नराम्रो टिम होइन, एउटा टक्कर दिन्छ भनिरहेको थिएँ। त्यही किसिमले आज एउटा टक्कर पनि दिइरहेको थियो, जुन किसिमको अर्जेन्टिनाको डिफेन्स लाइनलाई एकदम टक्कर दिएर खेलेको थियो। म काकासँग अलिकति म सरसँग रहेर कुरा गर्न चाहेँ होइन।
प्लिज प्लिज।
अब जुन 1930मा जुन वर्ल्ड कप सुरुवात भयो, 1930मा सुरुवात हुँदा 13वटा राष्ट्रले त्यो बेला खेलेको थियो, जुन चाहिँ उरुग्वेमा आयोजना भएको थियो होइन। त्यसपछि तपाईँ पनि धेरै लामो समयदेखि चाहिँ एउटा वर्ल्ड कप हेर्दै आउनुभएको थियो। त्यो वर्ल्ड कप हेर्दै आउँदा 2026मा आइपुग्दा के के कुराहरू अपडेट भएको चाहिँ देख्नुभयो नि त्यसमा चाहिँ?
यो के छ भन्दा हामीले अब 1930देखि जुन 13 राष्ट्रको यहाँले भन्नुभयो, त्यसपछि बढाएर 19, 14 फेरि घटाएको पनि छ, त्यो मैले पनि पढाएको थिएँ, त्योहरू तलमाथिहरू भएको छ होइन।
तलमाथि भएका छन् बिचमा
फिक्स हिसाबले चाहिँ आएको छैन। अब फिक्स हिसाबले आएको चाहिँ नि सन् कति कहिले यो 86 हो अथवा 82बाट कतिबाट हो त्यो मलाई पनि याद छैन होइन। 24वटाबाट चाहिँ सुरु गर्यो, त्यसबाट 32 गर्यो र यसपालिदेखि जुन 48 राष्ट्र गर्यो। यो आइरहँदाखेरि बिचमा यो अहिले यो जुन गोल्ड कप भइरहेछ, वर्ल्ड कप भइरहेछ, गोल्ड कपको दौरानमा बिचमा कम राष्ट्रहरूको र खेल्ने क्रम पनि त्यति एउटा भनौँ न एउटा चाहिँ अलिक जस्तो जुन स्ट्राटेजी अप्नाएर कोचले भनौँ न एउटा त्यो हिसाबले खेल्ने त त्यो हुन्थेन। पहिला चाहिँ नि युद्धै जस्तो चाहिँ नि मारापिट जस्तो हिसाबले पनि वर्ल्ड कपहरू चाहिँ भएको मैले चाहिँ हामीले सुनेका छौँ होइन, हेर्नुभन्दा सुनेको कुराहरू यो तथ्यपरक कुराहरू। र अर्को कुरा चाहिँ यो विश्वयुद्धले पनि दुईवटा वर्ल्ड कप चाहिँ हुन पाएन, 82 र 86को वर्ल्ड कप हुन पाएन होइन।
जस्तो कि तपाईँ लामो समयदेखि हेरिरहनु भएको थियो होइन, आजभन्दा 15 वर्ष अगाडि हामी हेरौँ फर्केर होइन, 15 वर्ष अगाडिसम्म हेर्दाखेरि चाहिँ त्यहाँ टेलिभिजन हेर्नको लागि नि एउटा विभिन्न ठाउँमा सङ्घर्ष गरेर जानुपर्ने अवस्था थियो।
हो हो हो
तपाईँ त 1990देखिसम्म हेरिरहनु भएको छ होइन, त्यो बेला चाहिँ कस्तो थियो टेलिभिजन हेर्नको लागि सङ्घर्ष गर्नुपर्ने, कसरी सम्झिनुहुन्छ त्यो बेला
1986को त
थियो हामीले त्यतिखेर पनि हामीले चाहिँ नि राति नै गेम पर्थ्यो त्यतिखेर।
चाहिँ?
मेरो हिसाबले सबै गेम चाहिँ अहिले जस्तो फ्लड लाइटमा त्यो बेलामा चाहिँ सायदै खेलेको मलाई याद छैन। दिउँसो पनि गेम हुन्थ्यो, अहिले पनि केही गेमहरू दिउँसो भएको थियो। 90को वर्ल्ड कप हामीले प्रत्यक्ष चाहिँ हाम्रो सिमरामा एकजना दाई हुनुहुन्थ्यो, फुटबल एकदम माया गर्ने, उहाँकै घरमा बसेर कलरमा चाहिँ हामीले हेऱ्यौँ। राति राति उठेर एकदम गर्मी महिना थियो, सुत्यो एकदमै सुत्यो फेरि उठ्यो गरेर चाहिँ हामीले हेरेको थियौँ। रोशन लामा, अहिले लामा होटलको नामले परिचित सिमरामा, उहाँ अहिले हाल काठमाडौँमै बस्नुहुन्छ होइन। उहाँले चाहिँ उहाँकै घरमा बसेर चाहिँ हामीले त्यो वर्ल्ड कपलाई चाहिँ हामीले एकदम नजिकबाट निहालेको थियौँ। पहिलोपल्ट मैले कलरमा त्यसरी इन्ट्रेस्ट दिएर त्यतिखेर खेलाडीहरू पनि चिन्ने मौकाहरू पाएँ।
जुन बेला तपाईँले वर्ल्ड कप हेरिरहँदा जुन इटालीका थिए चेजारे माल्दिनी भनेका पुस्ता पनि त्यो बेला 1990बाट सुरुवात गरेका थिए होइन, लगभग उनले 2002सम्म खेलेका थिए।
माल्दिनी हो,
त्यो बेला पाओलो माल्दिनी भन्ने प्लेयर रहेका थिए, उनले चाहिँ 2002सम्म खेलिरहँदा चाहिँ 90बाट तपाईँले हेर्दाखेरि 2002सम्म पनि कन्टिन्यू त हेर्नुभयो, त्यो बेला चाहिँ उनको प्रदर्शनलाई चाहिँ कस्तो रूपमा थियो?
माल्दिनी हो, पाउलो माल्दिनी हेरेँ। ऊ एकदम राम्रो खेल्थ्यो, सायद ऊ मिडफिल्ड खेल्थ्यो, मिडफिल्डकै होला सायद प्लेयर, मलाई त्यो लाग्छ। उसको भनौँ न, उसको ऊसहित उसँग खेल्ने अर्को एउटा साथी पनि थियो, मैले नाम जोडेँ, पनिटेलको नामले चिनिने खेलाडी रोबर्टो बाजियो।
एउटा बाजियो,
हो, रोबर्टो बाजियो चाहिँ 1994को वर्ल्ड कपमा ब्राजिलसँग पराजित हुँदाखेरि उसले चाहिँ पेनाल्टी सुट आउटमा एकदम धुरी घटाएको थियो क्या, धुरी घटाएको थियो उसले, त्यो पनि याद छ मलाई।
पेनाल्टी मिस गरेको
माल्दिनी भन्दा नि त्यतिखेरको एकदम पपुलर प्लेयर भनेको चाहिँ
उसले चाहिँ 30 वर्षपछि फेरि स्टेडियममा दर्शकहरूसँग माफी मागेको पनि क्लिपहरू आइरहेको थियो क्या।
थियो हो, त्यो हातै क्लिपहरू चाहिँ त्यतिखेर।
त्यसै गरी अर्का प्लेयर पनि थियो जुन बेला माल्दिनी खेलेका थिए होइन, त्यही बेला लगभग 1974मा चाहिँ नेदरल्यान्ड्सबाट योहान क्रुइफ भन्ने एउटा प्लेयर थियो, क्रुफ भन्ने प्लेयर थियो होइन।
जोहान क्रुफ, राइट, जोहान क्रुफ,
उनका सन्तान पनि त्यो माल्दिनीले चाहिँ 1998मा खेलिरहँदाखेरि चाहिँ जोडी भनेको एउटा सन्तान थियो उनका, उनले पनि नेदरल्यान्ड्सबाट त्यति बेला खेलेका थिए,
हजुर, जोडी त्यो चाहिँ मलाई त्यो जानकारी भएन
त्यो बेला खेलेका थिए 98मा,
ओके,
होला सायद, त्यतिखेर त्यो मैले खेलाडीको नाम चाहिँ मलाई यति
सायद हेर्नु भएन होला। तर त्यो बेलाको टेक्निकली कुराहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ, त्यो बेला कस्तो थियो टेक्निकली कुराहरू चाहिँ?
अब मैले पनि धेरै कुरा अध्ययन गरेँ, हेरेँ, बुझ्दाखेरि म पनि फुटबलमा अलिक इन्ट्रेस्ट राख्ने भएको हुनाले त्यतिखेरको फुटबल चाहिँ जुन अब त्यो 1978को कुरा हो, त्यो जोहान क्रुफले खेलेको फुटबल, उहाँहरूले फुटबल खेल्दाखेरि चाहिँ एकदम पपुलर प्लेयर हो उहाँ होइन। त्यो एकदम त्यतिखेर चाहिँ नि के अरे त्यो नेदरल्यान्डको फुटबल खेल्ने स्टाइल चाहिँ टोटल फुटबल भन्थ्यो कि, टोटल फुटबल मतलब सबै प्लेयर डिफेन्स, सबै प्लेयर अफेन्स, त्यसरी त्यो हिसाबले पनि थियो, कन्सेप्ट थियो।
त्यो पोजिसनको कन्सेप्ट थिएन त्यो बेला, तर प्र्याक्टिसमा चाहिँ थिएन।
तर त्यो हिसाबले चाहिँ होइन प्र्याक्टिस थियो फर्मेसनको, त्यसलाई फर्मेसनको कन्सेप्ट थियो, तर त्यसरी चाहिँ फुटबल चाहिँ खेलेको मलाई याद छ।
हजुर। सो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ हाम्रो अडियन्सको लागि पनि इन्ट्रेस्टिङ हुनसक्छ होइन। अब फुटबल इतिहासमै ग्रेटेस्ट अफ अल टाइममा उनको नामको चर्चा हुनुहुन्छ लियोनल मेसी होइन। हाम्रो अफ the camera कुरा पनि भएको थियो, अब चाहिँ लियोनल मेसीलाई प्रत्यक्ष हेर्नुभएको छ भन्ने पनि कुरा आएको थियो होइन। त्यो चाहिँ थोरै कुरा जोड्न चाहेको, लियोनल मेसीलाई चाहिँ तपाईँले कहाँ देख्नुभयो, कस्तो मोमेन्टमा देख्नुभयो, कस्तो थियो अनुभव भनिदिनु न।
हो, राइट। हजुर, एकदम म एक्साइटेड थिएँ त्यतिखेर। के अरे 2011को सेप्टेम्बर 2 तारिकमा इन्डिया, भारतको कलकत्ताको ट्रुमगाम स्टेडियम भन्ने त्यहाँ एउटा स्टेडियम छ, 11को सेप्टेम्बर 2 एकदम परिचित।
2011। ओके, त्यो बेला त मेसी भन्छ परिचित नाम नै थियो।
त्यहाँ चाहिँ नि इन्डियाले चाहिँ इन्डियन फुटबल कन्फेडरेसनले चाहिँ नि सरी, अर्जेन्टिना र भेनेजुएलाको एउटा सो म्याच राखेको थियो, फ्रेन्डली म्याच राखेको थियो।
फ्रेन्डली जस्तो। ओके
त्यो म्याच अब छ भन्ने कुरो थाहा पाइसकेपछि मलाई एकदम क्युरियोसिटी भयो। त्यहाँ मेरो त कोही नजान्ने नचान्ने कोही मान्छे पनि थिएन, तर कोही आफन्त कोही चिनजानको मान्छे कोही चाहिँ हुनुहुन्थ्यो। र उसलाई एउटा साथीलाई भने, मेरो शङ्कर थापा भन्ने साथी हुनुहुन्थ्यो, म सिमरामा थिएँ, नेपालमै थिएँ।
हजुर, त्यो बेला कता हुनुहुन्थ्यो त्यो बेला? ओके, सिमरा नेपालमै हुनुहुन्थ्यो।
अनि उसले चाहिँ नि उसलाई चाहिँ नि मैले सेयर गर्ने यो कुराहरू, हेर्न जाने हो त फुटबल मेसीको भने, अँ जाने जाने भन्यो उसले। अनि कन्फर्म जस्तो उसले कुरा गर्यो। पछिल्लो लटमा आएर ऊ नजाने भन्यो। उसको मान्छे कलकत्तामा थियो, उसैको भरले म जानु खोजेको, तर ऊ नजाने भनेपछि म अक्क नपक्क भएँ। मैले त एउटा निर्णय गरिसकेको थिएँ जान्छु भनेर। अनि
मेसीलाई हेर्नको लागि त्यस्तो तपाईँलाई त्यस्तो क्रेज थियो त्यो बेला?
मेसीलाई हेर्न जाने भनेपछि म चाहिँ त्यो क्रेज चाहिँ मलाई जुन थियो, अनि त्यसपछि चाहिँ मैले चाहिँ नि निर्णय गरेँ, टिकट काटेँ।
ओके,
टिकट काटेर उतापट्टि अनलाइन टिकट एकजना मान्छे कोही हुनुहुन्थ्यो, अनलाइन टिकट कट्न लगाएँ, 6000 आइसीको है, कुन ठाउँको टिकट हो अगाडि नै बसेर हेर्थेँ मैले। त्यसपछि ट्रेनको टिकट काटेँ, गएँ, हेरेँ, एक गोलले त्यो फ्रेन्डली म्याच उसले जित्यो, अर्जेन्टिनाले जित्यो।
अर्जेन्टिनाकै। ओके, मेसीले गोल गरेको थियो कि अरू अरू खेलाडीले?
मेसीले गरेन, अर्कैले गोल गरेको थियो, मेसीको कर्नरमा अर्कैले गोल गरेको थियो।
ओके ओके, मेसीको असिस्ट थियो।
त्यो बेला तपाईँको उमेर कतिको थियो नि?
अब जोड्नुहोस् न, म अहिले 56 वर्ष भएँ, सन् 2011 भनेपछि लगभग 15 वर्ष अगाडिको कुरा हो।
जस्तै एउटा चाहिँ मलाई सोध्न चाहेको छ हजुरलाई,
अब म लगभग म 41 वर्षको थिएँ होला, 41 वर्ष मैले त्यतिखेर चाहिँ अलिक जोडेँ, अलिकति अगाडि उसले उहाँलाई चाहिँ त्यतिखेर मैले अगाडि प्रत्यक्ष हेर्न पाएँ।
त्यो बेला मेसीको गेम चाहिँ कस्तो थियो भन्नाले तपाईँले
छुनलाई प्रयास गरेको थिएँ, उहाँ चाहिँ म बाटोमा वेट गरिरहेको थिएँ।
ए ओके ओके।
ठ्याक्कै तपाईँसँग मेरो योभन्दा अघिल्लो भेटमा ऋण खोजेर जानुभएको भन्नुभएको थियो होइन? त्यो बेला त्यो कति पैसा ऋण खोजेर म गएको थिएँ भन्नुभएको थियो।
त्यतिखेर पकेटमा पैसा थिएन, साथीसँग पैसा लिएन म जान्छु भनेर हो।
त्यो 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 बेला फ्यामिलीबाट ऋण खोजेर जाँदाखेरि चाहिँ कस्तो गाली आउने सम्भावना कस्तो त्यस्तो चाहिँ सपोर्टहरू नि?
भएन भएन, त्यस्तो भएन। एउटा इच्छा थियो होइन, म जब पकेटमा पैसा थिएन, साथीभाइसँग सापट मागेर म चाहिँ त्यो
अनि जस्तै मेसीको भनौँ न, तपाईँले लाइभ पनि हेर्नुभएको छ, फुटबललाई टेक्निकली पनि बुझ्नुहुन्छ होइन। अब हेर्दाखेरि आज जुन गेम भएको थियो बिहानको टाइम हेऱ्यो मेसीको होइन, अझै पनि 39 वर्ष भइसके तर 120 मिनट नै खेले।
राइट,
फेरि यस्तो थिएन कि उनको पेसमा, उनले गर्ने असिस्टमा होइन, उनले गर्ने प्ले मेकिङमा कुनै पनि फरक थिएन क्या।
कुनै कमी।
मेसीको गेममा चाहिँ तपाईँले कस्तो चेन्ज देख्नु भएको छ विथ टाइम? अझ उनले आफूलाई एक्सेल गरे कि अब उमेरले उनलाई अलिकति गाह्रो भइरहेको छ उनलाई खेल्नको लागि होइन, उनको गेमको क्वालिटीमा चाहिँ कतिको फरक पाइराख्नु भएको छ?
गुड क्वेसन। मैले मेरो एउटा एनालाइसिस हेर्दाखेरि फुटबल एउटा उमेरकै हिसाबले खेल्ने हो, र पनि एउटा प्यासन र भित्री इम्युनिटी हुन्छ नि, दृढ इच्छा भित्रको भयो भने खेल्न सकिन्छ भन्ने चाहिँ हो।
दृढ इच्छा शक्ति
तर मेसीको मैले फर्स्ट कार्साओ के अरे सरी उसँग फर्स्ट टिमकोसँग भएको थियो होइन, खेल्दाखेरि चाहिँ अल्जेरियासँग
अल्जेरियासँग ह्याट्रिक गरेको
गेममा ह्याट्रिक गरेको गेममा बल टचहरूमा अलिकति अलिकति चाहिँ नि सार्पनेस जुन एउटा क्विकनेस फास्ट हुन्छ नि, स्पिडी, त्यो चाहिँ केही चाहिँ मेरो चाहिँ अनुभवले चाहिँ मैले बुझाएँ, किनकि म पनि खेलाडी भएको नाताले त्यो अलिकति हारासमेन्ट अलिक कमी चाहिँ आउँदो रहेछ, त्यो चाहिँ कमी छ।
त्यो सार्पनेस थिएन, फ्र्याक्सन अफ सेकेन्डमा डिसिसन लिनुपर्छ नि त फुटबलमा त।
तर बल भेटिसकेपछिको उसको स्पिड र उसको स्किल, जुन बललाई ड्रिब्लिङ गर्ने जुन स्किल छ त्यो चाहिँ पासहरू त्यसो चाहिँ नि जुन उत्कृष्ट छ।
पासहरू त उत्कृष्ट नै छ।
त्यसको लागि चाहिँ नि अब म त के अब वर्ल्डको चाहिँ नि दिग्गज दिग्गज चाहिँ नि उहाँ त्यो कोचहरूले जसले चाहिँ नि उहाँको चाहिँ नि एकदम मुक्त कण्ठले चाहिँ नि सराहना गर्नुभएको छ। त्यसमा चाहिँ कुनै
सम्भावना चाहिँ कति देख्नुहुन्छ अर्जेन्टिनाको? भनौँ नेपालमा सायद सबैभन्दा ठुलो फ्यान बेस त अर्जेन्टिनाकै होला कि 1986देखिकै क्रेज होला होइन, कतिको सम्भावना देख्नुहुन्छ अर्जेन्टिनाको यसपालि?
राइट राइट हो छ। यो गेम हो, आजको गेममा पनि 2-2 हुँदाखेरि जे पनि हुने सम्भावना थियो, जे पनि हुन सक्ने सम्भावना थियो। हेर्नुहोस्, हो हेर्नुभयो गेम है, गेम हो।
एकदम अभियसली
म पनि एउटा अर्जेन्टिनाको एउटा सपोर्टको हिसाबले म जित्छु त भन्छु। र खेलमा चाहिँ के हुँदो रहेछ भने नि अपोनेन्ट टिमहरूले कसरी खेल्छ भने एउटा मनोवैज्ञानिक एउटा ट्रिटेड भन्छ क्या, कोचले दिने Psychological त्यो प्रेसरहरू चाहिँ के हुन्छ नि त्यहाँ उहाँलाई चाहिँ क्लासमा गराउने कोचहरू के हुन्छ नि, त उसको विगत केही पनि नहेर, खेलाडी त कोही पनि नचिन, तँ आफ्नो खेल खेल, एउटा त्यो फ्याक्टर।
Psychological pressure. अन पेपर के छ, हिस्ट्री के छ, त्यो मतलब भएन, ग्राउन्डमा जस्तो गेम छ त्यही।
अर्को मतलब छैन छ तँ आफ्नो खेल खेल। अर्को तैँले उसको सबै कुरो बुझेर खेल है, दुईवटा फ्याक्टरहरू रहन्छ कि। अब खेलाडीले त्यो कुरालाई कुन कुराले लिएर खेल्छ हेर्नुहोस्।
तर आजको अलिकति
अनि एकछिन एकछिन अनि त्यहाँ के हुन्छ भने अलिकति अनि त्यो साइकोलोजिकली यो हो खेलाडीले चाहिँ त्यो अवश्य मनमा आउँछ हेर्नुहोस्। त्यो म छँदा पनि मैले चाहिँ यो म जुनियर टिमबाट खेल्दा र हेटौँडाको टिम आएर खेल्दाखेरि ओहो हेटौँडाको सिनियर एकदम नेसनल टिमको प्लेयरहरू ल्याएर खेलाएको थियो हेर्नुहोस्। त्यतिखेरको राजेश थापा लगायतको टिम खेलाडीहरू एकदम म जुनियर गाउँ लेभलबाट खेल्ने त्यो खेलाडी देख्ने बित्तिकै त्यो हारासमेन्ट हुन्छ हेर्नुहोस्। त्यहाँ पनि अवश्य पनि अपोनेन्ट टिमको खेलाडीहरू जो भर्खरको एजको छन्, भर्खरै चाहिँ उक्लेका छन्, 19-20 वर्षका खेलाडीहरू जो चाहिँ टिममा परेर खेल्छ, नयाँ देश भर्खरै चाहिँ क्लबमा नखेलिसकेका, भर्खरै खेलेका, टिममा क्लबमा भएर पनि बेन्चमै बसिरहेका खेलाडीहरू सपना हो।
केप भार्डे त अझ नयाँ देश पनि भयो है। मेसीलाई देख्न नै सपना थियो होला उनीहरूको त होइन?
कतिले ढोक्छन्, कतिले अङ्कलमाल गर्छन्, कतिले चाहिँ एउटा हेर्नु भएको छ, तपाईँले बुझ्नु भएको छ सब कुराहरू होइन।
अभियसली
त त्यो हिसाबले पनि त जुन हिसाबले त भन्नु कतिको सम्भावना छ, सम्भावनाको हकमा यदि त्यो हिसाबले आफूलाई डिमोरलाइज गर्यो भने हार्यो र अर्जेन्टिनाले जित्दै जान्छ र कम्पिटेटिभ टिममा त्यो डिपेन्ड गर्छ। हेर्नु सबै कुराहरू
केप भर्डेमा चाहिँ त्यो आत्मविश्वास देख्यो क्या, सायद अब उनीहरूले फिजिकली गिफ्टेड भएर पनि हो क्या, जस्तै अफ्रिकन मूलका खेलाडीहरू नै छन् त्यहाँ होइन, जस्तै अब उनीहरू त साउथ अमेरिकन भए होइन, अब त्यो हाइटको एडभान्टेज, त्यो स्पिडको, एजिलिटीको एडभान्टेज पनि भएको देखिन्छ।
देखियो, आज देखियो फिजिकल फिटनेस हाई स्पिड र त्यो अनि मेसीको अहिले पनि भनिहाल्यौँ होइन, अलौकिक प्रतिभा छ उहाँसँग। त्यो
एक युगमा एकचोटि नै आउँछन् होला त्यस्ता खेलाडी।
त्यो कसरी बलले कुन तरिकाले कहाँ कसरी ड्रिब्लिङ हुन्छ, बल पास हुन्छ, के हुन्छ, कसरी, र त्यो हुँदा नि फ्रेमिङमा कसरी किक हुन्छ त्यो थाहा नै, त्यो अपोनेन्टलाई थाहा नै हुँदैन। कहाँबाट त्यो हेर्नु होला, उहाँको पेनाल्टी मिस भइरहेको हुन्छ, पेनाल्टीभन्दा पर त्यो 25 यार्ड्सबाट पनि उहाँले चाहिँ नि त्यो अन्ध मुभमेन्टमा चाहिँ गोल हान्नु भएको छ, 25 यार्ड्सबाट पनि गोल हान्नु भएको छ।
जस्तो
आजको एउटा गोल हेर्दाखेरि त्यो अफसाइड जस्तो पनि देखिएको थियो नि त, जुन किसिमको सिधै लङ बल प्रहार गरिएको थियो, सिधै त्यो उनको त्यो बल पोजिसन हेर्दाखेरि अफसाइड जस्तो पनि देखिएको थियो, तर त्यो मान्यता पाएको छ।
के बडी
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यसो होला, यसो के छ भने अफसाइड चाहिँ अलरेडी भन्छ होइन, के अरे फुट किक त्यो गोल गर्नुभन्दा अगाडि देखिने पोजिसनलाई भन्छ। त्यो अब उहाँहरूको क्यामेरा देखाउँदाखेरि चाहिँ अलिकति अगाडि देखायो हो, अथवा त्यसमा चाहिँ हामीले पनि अब टेक्निकल पर्सन होइनौँ, भिएआरको त्यो भिडियो एनालाइसिस गर्दाखेरि उहाँहरूले अब कुन हिसाबले गर्नुभयो त्यो होइन, त्यो चाहिँ अब मैले डाइरेक्ट यो कुरा हो भन्ने चाहिँ अलि सक्दिनँ।
सो फुटबलको कुरा गर्ने बित्तिकै मेस्सीको कुरा गरेँ होइन, फेरि रोनाल्डोको फ्यानहरू रिसाउनु होला होइन। एलोङ विथ मेस्सी चाहिँ रोनाल्डोको गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ? उनले पनि फुटबलको 2 दशक त मेस्सी र रोनाल्डोको चर्चामै एक हिसाबले बित्यो होइन, रोनाल्डोको अहिलेको पर्फर्मेन्सलाई चाहिँ कसरी लिइरहनु भएको छ?
अहिलेको पर्फर्मेन्स चाहिँ रोनाल्डोको नामले अब क्रेज, इन्स्टाग्राम, फेसबुक, अनलाइन यताउता उहाँको हाइएस्ट फाइन के अरे फ्यान फलोइङको हिसाबले उहाँ भए तापनि गेम पनि एकदम सुपरियर गेम हो, तर एज बारले गरेर अघि नै कुराहरू उठ्यो होइन, त्यसले गर्दा उहाँको गेम चाहिँ खस्केको छ।
हाइएस्ट फ्यान फलोइङ त उनकै छ।
खेल राम्रो सुपर गेम हो, आएको मौकाहरूलाई सदुपयोग गर्नुहुन्छ। र कतिपय गेमहरू अस्तिको गेम हेर्दाखेरि चाहिँ अलिकति बल रिसिभ गर्दाखेरि चाहिँ अलिकति भनौँ न अगाडि छिटो, त्यही अब छिटो पुग्न नसक्ने, बल खोसेर लैजाने, अनि काउन्टरमा पनि त्यति चाहिँ नजाने, उहाँ त काउन्टर त पेनाल्टीमा त्यस्तो भएको हुनाले त्यति भनौँ न राम्रो खेलाडी हो उहाँ, मन नपर्ने होइन।
जस्तै यो भन्नु पेनाल्टीमा नै गोल भएको थियो लास्ट टाइम पनि
किनकि हामीले हाम्रो फुटबल प्रेमीले के चाहिँ एउटा बुझ्नुपर्छ भने सबैले आफ्नो राम्रो खेलाडीलाई मन पराउने हो, उहाँको स्किल, उहाँको खेल गर्ने तरिकाहरू र कतिपय फ्यानहरूले गोल गरिसकेपछि जुन एक्टिभिटीहरू सेलिब्रेसन हुन्छ त्यसलाई मन पराउनुहुन्छ, उहाँको स्टाइलहरू, हेयर स्टाइलहरू, उहाँको चाहिँ नि बोल्ने तरिकाहरूलाई पनि मन पराउनुहुन्छ।
सेलिब्रेसन। तर चुज गर्नै पऱ्यो भने चाहिँ मेस्सी र रोनाल्डोमा कसलाई गर्नुहुन्छ?
यति भनिरहँदाखेरि म मेसीलाई गर्छु, मेसीलाई गर्छु।
मेस्सीलाई नै गर्नुहुन्छ। ओके, जस्तै भनौँ न फुटबलमा चाहिँ रोनाल्डो नि No doubt one of the best player of the history of the football होइन। तर त्यो लेगेसी, कुनै राष्ट्रको लेगेसी हुन्छ नि, जस्तै साउथ अमेरिकामा हेऱ्यो भने अर्जेन्टिनामा पहिला म्याराडोनाले जितेको थियो, त्योभन्दा अगाडि मारियो भन्ने क्याप्टेनको सायद अब त्यो खेलाडीको पालामा जितेको थियो होइन, लगातार जित्दै आएको छ। अहिले मेसी आए, ब्राजिलको बेला नि पेले थियो, त्यसपछि यता R9 Ronaldo, त्यसपछि यता फेरि नेमार आएका छन् होइन, रोमारियो आयो अभियसली।
रोमारियो आयो, रोमारियो।
अब पोर्चुगलको हेर्ने भने चाहिँ त्यो लेगेसी चाहिँ छैन क्या उनीहरूसँग, त्यसले कतिको फरक पार्दो रहेछ त्यो कन्ट्रीको कल्चरले, त्यो लेगेसीले?
यसो हुँदो रहेछ अहिले नै। अब युरोपले वर्ल्ड कप जितेको देशहरू अब अलि कमै छ, बढी छ भनौँ न, बढी छ, तर म्याक्सिमम् जिते पनि
बढी छ, म्याक्सिमम् जिति नै रहेछ अहिले। लास्ट टाइम अर्जेन्टिनाले जित्नुभन्दा अगाडि ब्राजिल पछि चाहिँ लगातार 4-5 वटा नेसनले जित्दै आएको थियो।
देश अब जस्तै अब स्पेन भयो, जर्मन भयो, इटाली भयो, इटाली विगत फ्रान्स भयो, अनि अब विगत धेरै वर्षदेखि इङ्ल्यान्डले जितिरहेको छैन, स्पेनले जित्यो 10मा होइन, सन् 2010मा।
फ्रान्स
त भन्दाखेरि त्यो लिगेसी चाहिँ पोर्चुगलमा चाहिँ रहन सकेन। मलाई चाहिँ त्यो के जुन के अरे मेसीले जुन एउटा लिगेसी देखाएर चाहिँ नि टिमलाई चाहिँ नि डोरायो, गड भन्छ, गडको हिसाबले लियो, गोट होइन, ग्रेटेस्ट अफ the all टाइमको हिसाबले उसलाई चाहिँ हेऱ्यो, सबै कुराहरू जित्यो, उसले चाहिँ प्राप्त गरेको आफ्नो लाइफमा।
एउटा लिडर
तर त्यही हिसाबले चाहिँ नि रोनाल्डोले पनि लान्छ भनेको उसलाई पोर्चुगललाई, त्यो चाहिँ उहाँले लान सकेन, किनकि उहाँको टिममेट कन्ट्री केही होला कुराहरू, अब त्यही अब अपोनेन्टको कुराहरू रहला, केही होला, तयारीको कुराहरू रहला। अब त्यो कुरा हामीलाई त एक्चुअल कुराहरू त थाहा हुँदैन। अब कुनै कुनै देशमा चाहिँ अब कोचसँगको चाहिँ कन्ट्रोभर्सी पनि हुन्छ, टसल पनि हुन्छ, हेर्नुहोस् होइन, कतिले चाहिँ ए यसले चाहिँ मलाई बेन्चमा राख्थ्यो, कसले खेलाइदियो, यो बाहिरी मिडियाको कुराहरू हुन्छ, धेरै कुराले इफेक्ट गर्छ हेर्नुहोस् है।
टसल,
कुनै कुनै बेला
जस्तो 90 मिनटको फुटबल बाहेक पनि अरू फ्याक्टर पनि।
हुन्छ, कुनै कुनै प्रेमिकाको चाहिँ कुराहरू आउँछ, कुनै कुनै घरमा चाहिँ कुनै गार्जियन बितिरहेको हुन्छ हेर्नुहोस्। अस्ति एउटा कोचको गार्जियन बितेको थियो बिचरा,
इभन मेसी नै फर्स्ट गेममा रोएको थियो नि, उनको बुवा चाहिँ बिरामी रहेछन्।
हो बिरामी थियो।
अनि
यो गोल्ड कपमा पनि कतिवटा कसैको छोरा बितेको थियो हेर्नुहोस्, गेम हार्यो, हार्नले उसैले गोल गर्यो तर गेम हार्यो 78 मिनटमा कुन चाहिँ देशको खेलाडीको चाहिँ छोरो बितेको थियो हेर्नुहोस्।
अलिकति हामी अब नेपाली फुटबललाई पनि फर्केर हेरौँ होइन।
हजुर,
जुन तपाईँले 1990को दशकमा जुन फुटबल वर्ल्ड कप हेर्नुभएको थियो, त्यो बेला नेपाली फुटबलको अवस्था कस्तो थियो?
अब 1990को वर्ल्ड कप मैले हेर्दाखेरि म चाहिँ फुटबल संस्थामा त्यति आबद्ध भइसकेको थिइनँ, फुटबललाई चाहिँ माया गर्थेँ त्यतिखेर। फुटबल त्यतिखेर चाहिँ ऊ अलिकति म आफ्नो कुरा पनि जोडेँ अलिकति, शुभजनसो कप भन्ने हुन्थ्यो। अब मसँग पकेटमा पैसा, हामी गाउँघरको मान्छे त्यति पैसा हुने मान्छे होइन, 150-200 रुपियाँ बोकेर यहाँ गोल्ड कप हेर्न आउँथेँ म। सुबजको कप चाहिँ नि कप यो क्लबको चाहिँ गेम हुन्थ्यो, नाइट बसको हुडमा बसेर आउँथेँ, फुटबल बिहान पुग्थेँ, बिहान खाना खाएर बेलुका फुटबल हेरेर फेरि नाइट बसकै हुडमा बसेर फर्किन्थेँ म हेर्नुहोस्। हो त्यो बेलामा फुटबल चाहिँ हेरिन्थ्यो, खेलाडीहरू पनि राम्रो थियो त्यतिखेर, गणेश थापा, मानबहादुर लगायत होइन, वाइबी घले होइन, यी सबै राम्रा प्लेयरहरू, मडिसा लगायत राम्रो प्लेयरहरू हुनुहुन्थ्यो। त्यतिखेर फुटबललाई चाहिँ नि
मान्छे हजुरले मडिसा गेम नि उहाँले चाहिँ नेपाली म्याराडोना पनि भन्थ्यो नि, त्यो कस्तो थियो उहाँको, त्यो थोरै भनिदिनु न।
हेरेको छु। हो राइट, लेफ्ट फुटेड हो, उहाँ हेयर स्टाइल पातलो पातलो एकदम है, अनि त्यही 5 फिट पुड्कै हुनुहुन्थ्यो, अग्लो हाइटली होइन, फिजिकली म्याराडोना अलि मोटो, ऊ चाहिँ अलिकति पातलो पातलो हुनुहुन्थ्यो।
जेस फिजिकल्ली पनि म्याराडोना जस्तै जस्तै। ओके,
अनि गेम चाहिँ साफ सुटर क्या एकदम के, ड्रिब्लिङ त्यस्तै राम्रो है, एकदम सर्ट टर्म खेल्नुभयो, राम्रो खेल्नुभयो क्या है।
हो,
त्यो नेपालको म्याराडोना मडिसालाई भन्ने नामले उहाँको गेम पनि हेर्नु पाएँ।
नेपाली म्याराडोना।
गणेश पाण्डे, गणेश थापा लगायत धेरै प्लेयरको नामहरू हेऱ्यो होइन, खेल्यो हेऱ्यो पनि। अब भाइचुङ भुटियाको गेम पनि हेऱ्यौँ। मेरो सहकर्मी यहाँ गेम यो 8औं 7 गेम यहाँ हुँदाखेरि फाइनलमा हार्यो नरेश जोशी, हामी सँगै खेलेको खेलाडी हो हेटौँडाको, अहिले जापान हुनुहुन्छ, त्यो पनि हेऱ्यौँ। त्यतिखेर फुटबल चाहिँ हामीले खेल्दाखेरि खेल्यौँ। अनि हामी अब सङ्घ संस्थाहरूको बारेमा मलाई जानकारी थिएन, फुटबल सङ्घ यताउता, अनि माया गर्थ्यौँ, हेर्थ्यौँ, जित्नुपर्छ भन्ने एउटा भावना थियो। खेलाडीलाई स्पेसल उ गर्थ्यौँ। अनिल गुरुङ लगायत हाम्रै एजको हुनुहुन्थ्यो, उहाँले राम्रै खेल्नुहुन्थ्यो। हरि खड्का जस्तै अब उपेन्द्र मान सिंह, उहाँहरू चाहिँ नि पोटास विश्वविद्यालयमा गएर चाहिँ नि 1 महिना 1.5 महिना चाहिँ नि भनौँ न चाहिँ नि ट्रेनिङ लिएर आएर उहाँको एउटा लिजेन्ड प्लेयरहरू उहाँहरू एकदम राम्रो, देशलाई एकदम त्यतिखेरको उहाँको जमानामा चाहिँ एकदम राम्रो गेम थियो नेपालमा।
सर त्यो बेला त लेजेन्डहरू हुनुहुन्थ्यो, फुटबल खेलाडी भन्ने बित्तिकै पुरै देशले चिन्थ्यो होइन।
माया चिन्थ्यो,
अहिले त अब नेपालमा फुटबल खेलाडी नै कोही को छन्, फुटबल गेमै छैन होइन।
अलि दुःख लाग्छ
कसरी हेर्नुहुन्छ अहिले? अब एन्फा पनि निलम्बनमा पऱ्यो होइन फिफाबाट, के छ एउटा दुःखको कुरा पनि होइन, के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, दुःखको कुरा हो। अब यस विषयमा उहाँहरूको आन्तरिक एउटा, म पनि एउटा फुटबल सङ्घमा पहिलादेखि आबद्ध भएको नाताले फुटबललाई माया गरेको हिसाबले जुन एन्फा निलम्बन हुनुपर्ने यो नभएको भए राम्रो हुन्थ्यो। अब अलिकति कमी कमजोरीहरू मैले चाहिँ नि सरसर्ती हेर्दाखेरि एज अ फ्रीली एकदम फ्रेङ्क भन्दाखेरि कमी कमजोरीहरू चाहिँ नि एन्फा पदाधिकारी जो हुनुहुन्छ उहाँहरूको पनि केही होला, त्यही भएर चाहिँ नि परिषदले पनि निलम्बनमा चाहिँ उहाँहरूले राखिदिनु भयो र परिषदले पनि जुन हिसाबले चाहिँ नि गर्नु चाहिँ उहाँ चाहिँ नि राखेप र विशेष गरेर अब अहिले चाहिँ नि के अरे यो हाम्रो यो के अरे शिक्षा तथा यो खेलकुद मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको एउटा टिमले पनि हेर्नु भएको छ, युवा नै हुनुहुन्छ, हेर्नु भएको छ, हेरिरहेको छौँ।
राखेप सस्पेन्स उहाँ पनि युवा नै हुनुहुन्छ, वर्ल्ड कप ट्रफीसँगै फोटो पनि सोसियल मिडियामा उहाँको भाइरल पनि भएको थियो, फुटबल नजिकबाटै हेर्नुहुन्छ।
अब उहाँलाई पनि मैले सुने के अरे धेरै मिडियाहरूले यो निलम्बनको बारेमा उहाँलाई चाहिँ नि क्वेसन गर्दाखेरि उहाँको एउटा एन्सर आएको थियो, उत्तर। अब चाहिँ अब बन्ने गभर्निङ बडी तर्जुमा समिति जुन बनाइन्छ अब बन्यो भने अब सायद उहाँहरूकै अब हात मातहत बन्छ होला, बन्यो भने अब एकदम टोटल प्लेयर फुटबललाई राखेर चाहिँ नि बनाउने भन्ने कुरा गर्नुभयो।
ओके, एकछिन म रोक्न चाहेँ अडियन्सको लागि। जस्तै उहाँले अब समिति बनाउँदाखेरि एन्फा के भयो नि त, एन्फाको तदर्थ समिति बनाउँदा चाहिँ सबै खेलाडीहरू चाहिँ राख्ने, अब अन्य पदाधिकारीहरू अथवा अन्य फिल्डबाट अथवा ओके कन्टिन्यू गर्नु।
हजुर, एन्फाको तर्जुमा समिति अब राख्ने भन्ने कुरा गर्नु, अन्य ऊबाट चाहिँ नि नराख्ने, त्यो चाहिँ अलिकति असान्दर्भिक जस्तो लागेको छ मलाई। किन भन्दाखेरि फुटबल एउटा आफै स्वायत्त संस्था हो एन्फा, होइन? एन्फा स्वायत्त संस्था भएकोले उहाँको चाहिँ एउटा जुन एन्फाको गभर्निङ बडी छ त्यसको एउटा फर्मेसनको एउटा चाहिँ ऊ वा स्टेक होल्डर जुन चाहिँ एउटा उहाँलाई चाहिँ के अरे एन्फालाई चाहिँ सपोर्ट गर्नेहरू सङ्घ संस्था एन्फाको विधानमा उल्लेख भए अनुसारले चाहिँ ए डिभिजन क्लबहरू 10वटा के अरे 14वटा छ, बी डिभिजन क्लबहरू 11वटा छ, क्लब 14वटा भए पनि भोटिङ राइट्सको हिसाबले 11वटा छ, सी डिभिजन क्लब चाहिँ नि 11 14वटा क्लब भए पनि 9वटा चाहिँ भोटिङ राइट्सको हिसाबले उहाँहरू रहनुहुन्छ। 34वटा क्लबहरू भोट हाल्नु पाउँछ, हरेकले त पाएन, सीको 9वटा क्लबले, बीको 11वटा क्लबले, ए को चाहिँ नि 14वटा क्लबले भोट हाल्न पायो।
एन्फामा इलेक्सन हुँदा हरेक क्लबले भोट हाल्न पाउँछन्। सी
त्यसपछि हाम्रो यहीँ अर्को चाहिँ विधानमा भएको कुराहरू एन्फा अन्तर्गतको चाहिँ नि महिला सङ्घ, खेलाडी सङ्घ, कोच सङ्घ, रेफ्री सङ्घ, त्यो 4वटा भोटहरू छ। त्यसपछि यो प्रेसिडेन्ट लिग जितेर आएको 4वटा क्लबहरू छ। त्यसपछि जिल्ला क्लबहरू छ 47 46वटा, टोटल मिलाएर चाहिँ लगभग लगभग चाहिँ 88वटा, सायद मेरो हिसाबले 88वटा भोटिङ राइट्सहरू छ, भोट खस्छ।
भोट खस्छ,
अब त्यहाँ त्यो कुरालाई हाम्रो मन्त्रीज्यूले कसरी चाहिँ एड्रेस गर्नुभयो है? अब कि त त्यहाँको गभर्निङ बडी नै अब हाम्रो चाहिँ यो संवैधानिक निकाय जस्तो बनाउनु पऱ्यो कि त, जस्तै अब यो आयोगहरू भन्छ नि, एन्फा आयोग बनाउनु पऱ्यो कि चाहिँ आयोग बनाउनु पऱ्यो।
आयोग नै बनाउनु पर्यो।
आयोग बनाएपछि परिषदले आफ्नो हिसाबले चाहिँ अब सरकारले चाहिँ नि गर्नु पाइयो, तर त्यो त स्वायत्त संस्था हो, उहाँ गभर्मेन्ट बडीले उहाँले भने जस्तो त्यो चाहिँ हुँदैन होला। त्यो त थर्ड पार्टी हुनसक्छ, अहिले त निलम्बन छ, किन अहिले पनि एन्फाको भनाइअनुसारले थर्ड पार्टीको चाहिँ नि फिफाको भनाइअनुसारले थर्ड पार्टी गभर्मेन्टको चाहिँ नि त्यहाँ इन्टरफेयर भयो हो भनिन्छ, पत्र आएछ, हामीले पनि हेऱ्यौँ, सबै चाहिँ फेसबुकमा अहिलेको मिडियामा सबैले हेर्ने कुराहरू हो।
त्यो थर्ड पार्टी इन्टरफेरेन्स हुने बित्तिकै फेरि अर्को निलम्बनमा पनि खतरा हुन्छ। इन्टरफेयर भएर हामीले तिमीहरूलाई ब्यान्ड गऱ्यो भनेर पत्र पठाएको छ।
र त्यो कुरालाई अब मैले नबुझा पनि हुनसक्छ है, मन्त्रीज्यूको भिजन होला, उहाँको पनि सल्लाहकारहरू हुनुहुन्छ, राम्रो राम्रो सल्लाहकारहरू राख्नु भएको छ, विज्ञहरू पनि हुनुहुन्छ, उहाँहरू भएको टिममा फुटबललाई माया नगर्ने होइन, एकदम मैले पनि नजिकबाट चिनेको सल्लाहकारहरू हुनुहुन्छ।
युवा पनि हुनुहुन्छ खेलकुद मन्त्री होइन।
उहाँ खेलकुद मन्त्रीलाई त मेरो हिसाबले खेलकुदको त्यति छैन होला नलेज, किनकि उहाँलाई हुटुटी देश बनाउनेमा छ।
ओके,
हेर्नुहोस् रियलमा देश बनाउने कुरामा चाहिँ नि यो खेलकुद पनि बनाउनु पर्यो, उहाँको जिम्मेवारीमा आएको शिक्षा पनि बनाउनु पर्यो, फुटबललाई पनि अहिले जुन अहिले कचिङ्गल भइरहेछ, जुन निलम्बनमा छ, यसलाई पनि बनाउनु पर्यो। यो बनाउने कुरामा चाहिँ उहाँले चाहिँ अलिकति अझ होमवर्क गरेर अझ विशिष्ट सल्लाहकारहरू लिएर
यदि यो अवस्थाबाट फुटबल उकास्न सक्नुभयो भने त पछिको पुस्ताले उहाँलाई धन्यवाद त दिनै हाल्छ होइन।
अलिकति यही कुरामा चाहिँ मैले एउटा के कुरा जोड्न लागेँ भने हाम्रो छिमेकी मुलुकको रूपमा बङ्गलादेशलाई पनि हेर्ने गरिन्छ।
हजुर
बङ्गलादेशले चाहिँ अहिले युरोपियन लिग खेलिरहेको चौधरी जस्ता प्लेयरहरूलाई आफ्नो देशमा ल्याएर खेलाइरहेको छ होइन। नेपालमा पनि अब युरोपियन प्रतियोगिताहरू खेलिरहेका प्लेयरहरू छन्, तर पनि नेपालको प्लेयरहरू बाहिर गइरहेका छन् होइन।
छन्
त्यो बाहिरको प्लेयरहरू चाहिँ नेपाल ल्याउने सम्भावना चाहिँ कस्तो छ नि अहिले?
अस्ट्रेलिया
त्यो दाना बोकेर चाहिँ त्यो चाहिँ एउटा ल्याउन सक्यो भने त एउटा
होइन, त्यसको लागि यसो छ, दुईवटा कुरामा भर पर्छ। एउटा एन्फाको पनि एउटा इन्ट्रेस्ट चाहियो, त्यो खेलाडीको पनि इन्ट्रेस्ट चाहियो। जस्तै हाम्रो मनिष डाँगी कोरियामा खेलिरहेको थियो, अहिले ऊ अब टोटल नेपालमै आएर चाहिँ खेल्न सक्नुहुन्छ।
कोरियामा खेल्दै थियो, अहिले फुटसल पनि खोलेका छन् के अरे
जस्तै मनिष टाँकी जस्तै अर्को एउटा मैले सायद इङ्ल्यान्ड हो कि कुन देशमा एउटा छन् किवेन राई भन्ने एउटा प्लेयर छ, हो उनी पनि एउटा त त्यो युरोपियन मुलुकको एउटा भावीको स्ट्राइकरको रूपमा हेरिएको छ, उनी नेपाली मूलका पनि प्लेयर हुन्।
राई छ हो हेरेछ हजुर।
तर त्यस्ता प्लेयरहरूलाई चाहिँ नेपाल ल्याउन सके नेपाली फुटबलको त विकास त हुन्थ्यो होला।
त्यो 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 चरणको कुरा पनि भएको हो है। मलाई जहाँसम्म लाग्छ मिडियामा मैले पनि सुनेको यस्ता यस्ता प्लेयरहरू पनि ल्याउने कुराहरू भएको, लेडिजमा पनि छन्, यो इपिएल खेल्ने, इङ्ग्लिस प्रिमियर लिग खेल्ने लेडिज प्लेयर पनि हुनुहुन्छ, मैले नाम बिर्सेँ होइन। एस्टन भिल्ला कि कुन क्लबबाट, राम्रो क्लबबाट चाहिँ खेल्नुहुन्छ, के अरे सरी त्यो भनौँ युरोपको भनौँ, यो इङ्ल्यान्डकै क्लबबाट खेल्ने होइन, खेल्ने हुनुहुन्छ।
युरोपकैबाट पपुलर क्लब नै हो, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ।
त्यो ल्याउने कुराहरू थियो, त्यो पनि सम्भावनाहरू भएको थियो। अब यो एउटा चाहिँ के हुन्छ भने एन्फालाई मेरो एउटा सुझाव, एउटा म पनि एउटा एन्फामा आबद्ध भएको हिसाबले चाहिँ एउटा नीति चाहिँ अब चाहिँ भन्दाखेरि चाहिँ एउटा राम्रो नीति लिएर एउटा लङ टर्म, एउटा दीर्घकालीन सोच, एउटा ग्रासरुटदेखि लिएर एकाडेमी पनि अब विभिन्न उमेर समूहको हुन्छ, त्यसलाई चाहिँ एउटा फर्मेसन गर्दै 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 गएर चाहिँ बनाउँदै बनाउँदै गएर चाहिँ नेसनल टिम निकाल्न सक्यो भने र त्यसलाई चाहिँ विभिन्न तरिकाले माझ्नको लागि चाहिँ विदेशी टिमहरूसँग, विदेशी क्लबहरूसँग चाहिँ एउटा चाहिँ फ्रेन्डली म्याचहरू खेलेर चाहिँ एउटा उत्कृष्ट खेलाडी चाहिँ निकाल्न सक्यो भने देशले चाहिँ अवश्य पनि बन्न सक्छ। तर फेरि नेपालले अहिलेको यो हाम्रो चाहिँ नि यो एसियाको जुन एउटा क्वालिफाइङ, वर्ल्ड कप क्वालिफाइङको एउटा संरचना छ, त्यो संरचनाले चाहिँ नि नेपाल क्वालिफाइड होला भनेर चाहिँ हाम्रो युजमा चाहिँ ठुलो छ।
फुटबल खेल्नु नै ठुलो कुरा छ अहिले त होइन, त्यो त पछिको कुरा भयो।
किनकि विभिन्न यो छवटा कन्टिनेन्टमा चाहिँ नि नेपालमा चाहिँ अलिक गाह्रो छ।
जस्तै
किनभने पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, पाँचौँ चरण भन्ने छ है। त्यो पहिलो चरणमा सम्म चाहिँ नि नेपालले पार गर्छ, दोस्रोसम्म पनि सम्भावना रहन्छ, त्यहाँबाट तेस्रोमा पुगेपछि चाहिँ नि
ए भनेपछि यो जुन हाम्रो एसिया अन्तर्गतको विश्वकपमा क्वालिफाई हुने प्रोसेस छ नि, त्यसले गर्दा नै नेपाल जस्तो राष्ट्र चाहिँ धेरै गाह्रो छ।
प्रोसेस धेरै गाह्रो छ, धेरै गाह्रो छ।
ओके,
अलिकति म विगतलाई पनि फर्केर हेरेँ, जुन तपाईँ पनि आफै अब अन्डर 16 सिलेक्सन परेर आउनुभएको प्लेयर पनि हुनुहुन्थ्यो होइन।
कि त नेपाल एकदम यो
त्यो बेलादेखि चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ अरू देश चाहिँ अपडेट हुँदै गए, नेपाल चाहिँ डाउन हुँदै गयो। अब नेपालकै फर्केर हेर्नु न, जोर्डन जस्तो टिम जो कुनै बेला नेपालले बराबरी खेलेको टिम अहिले एसियन कप फाइनल खेल्दै फाइनल खेल्दै वर्ल्ड कपसम्म पनि पुग्यो, तर नेपाल चाहिँ अहिले डाउन हुँदै उल्टै रोजगारीको लागि बाहिर जानुपर्ने अवस्था कसरी सिर्जना भयो जस्तो लाग्यो यो चाहिँ?
हजुर, अब त्यही अघि नै कुरा उठ्यो, यो एन्फामा अलिकति नीतिगत कुराहरूलाई सुधार गर्नुपर्छ होइन। केही एउटा चाहिँ नि लङ टर्म पनि अब लिगहरू भइरहेको छैन, अब मिडियामै आयो सबै कुराहरू होइन। अब लिग कन्टिन्यू लिग गर्न सक्नु भएन उहाँहरूले।
जस्तै हजुरको ठिक छ,
एन्फाले चारवटा लिग, 4 वर्षमा जम्मा एउटा मात्रै लिग भयो होइन। अरू लिगहरू एबिसी लिगहरू, अरू टुर्नामेन्टहरू रेगुलर चाहिँ नभएको हुनाले खेलाडीहरू वास्तवमा अब रोजीरोटीको लागि खेलमै आबद्ध भएर यसैमा जीवन व्यतीत गर्छु भन्ने भएका खेलाडीहरू अवश्य पनि पलायन हुनुभएको छ। लगभग 30-40 जना खेलाडीहरू अब आफ्नो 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 फुटबलै खेल्नको लागि होस् अथवा कामको लागि चाहिँ अलिक पलायन चाहिँ हुनुभएको छ।
थोरै म अलिकति अब्दुल्ला अलमुतारीको कुरा पनि जोडेँ होइन। जुन बेला आशिष चौधरी जस्ता प्लेयरहरू पनि उदय भएको थिए, आयुष कलानहरू निस्किँदाखेरि मनिष टाँकी पनि त्यही सेक्सनमा आए होइन।
त्यही एराकै हो,
लगभग आशिष चौधरी बाहिरिए, त्यसपछि लगातार नेपाली फुटबल डाउन भएको थियो।
अब त्यही अब यसमा के हुन्छ भन्दाखेरि खेलाडी आफै चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफैले खेल्ने हो, फुटबल चाहिँ खेल्ने आफैले हो, तर त्यसलाई लिएर हिँड्ने भनेको कसले हो त? क्लबले हो, संस्थाले, कुनै पनि संस्थाले हो कि। नेपालमा A division club, B division club, C division क्लबहरू कसरी सस्टेन छ त होइन? उहाँहरूले अब लिग युरोपतिर 1 वर्ष 9 महिनाको जुन लिग हुन्छ, 10 महिनाको लिग हुन्छ, होम एन्ड अवेको गेम हुन्छ, एक वर्ष ल भनौँ ल एक वर्ष नभए भने 9, 11, 12 भनौँ 10 महिनाको जुन लिग हुन्छ। नेपालमा मुस्किलले 6 महिनाको हुन गाह्रो छ, गाह्रो छ। किनकि अहिले नेपालमा यो कस्तो छ भन्दाखेरि त्यो क्लबहरूको पनि गल्ती हो, क्लबहरूलाई गल्ती म डाइरेक्ट म भन्नु सक्दिनँ, भन्दिनँ, किनभने क्लबले अहिले स्पोन्सर नै पाउँदैन। हेर्नुहोस्, क्लबलाई आफ्नो लगानी गरेर त क्लबले पनि खेलाउन सक्दैन। हेर्नुहोस्, एउटा लिग खेल्दाखेरि 2 करोड 3 करोड 4 करोड जति खर्च भइरहेको हुन्छ, त्यो पैसा कहाँबाट चाहिँ जोगाड्यो त? एउटा उचित स्पोन्सरको अभावले गर्दा नेपाली फुटबल क्लबहरू धराशायी छ। हेर्नुहोस्, यो यसको लागि यो म यो मिडिया मार्फत चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रीज्यू, मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद, यो मैले फुटबलको मात्रै कुरा गरेको होइन, टोटल नेपालमा खेलिने खेलकुदको लागि चाहिँ नि इन्फ्रास्ट्रक्चर बनाउनुको लागि चाहिँ नि जसरी यो यो जस्तो नि औद्योगिक संस्थाहरू जुन छ उनीहरूले चाहिँ नि सपोर्ट गर्दैन भने
खेलकुद अगाडि बढ्दैन।
खेलकुद अगाडि बढ्दैन। तर अलिकति मैले अझ कुरा सोध्नलाई, अहिले यो क्लब बाहेक अहिले धेरै खेलाडीहरू चाहिँ हुने, अहिले यो विभागीय क्लबहरू हेर्नुहोस् केमा छ, नेपाल आर्मीको, नेपाल प्रहरीको,
जस्तै मैले
एपिएफ
सशस्त्रको सबै खेलको ती खेलाडीहरू छ हेर्नुहोस्, उनीहरूको सस्टेन छ, तलब छ, भत्ता आउँछ, भनौँ न चाहिँ उनीहरूको चाहिँ जीवन सर्भाइभल छ। अरू खेलाडीको के छ भन्नुहोस् त, सेलेरी त आउँछ नि होला हो।
कम्तीमा स्यालेरी आउँछ भन्ने एउटा ढुक्क छ।
त गभर्मेन्टले चाहिँ यो फेरि र बजेट हेर्नुहोस्, नेपाली खेलकुदको बजेट यसपालि अझ बढ्ला भनेको नयाँ सिराबाट हेर्ला भनेको अब बालेन सरकार आइसकेपछि सबै कुरामा एउटा चाहिँ होला, उहाँले इन्फ्रास्ट्रक्चरको बजेट छुट्टै राख्नुभयो होला, त्यो अर्कै कुरा हो। फाप्लाको रङ्गशालादेखि लिएर क्रिकेटको रङ्गशाला, यहाँ टिभीको रङ्गशाला, त्यसपछि मूलपानीको रङ्गशाला, उहाँले चाहिँ क्रिकेटलाई चाहिँ अगाडि लिएर हिँडिरहनु भएको छ। मुख्य ठाउँमा भएको दशरथ रङ्गशालालाई विभिन्न चरणबाट चाहिँ नि एसिया के अरे यो क्वालिफाइङ म्याचहरूको लागि चाहिँ खेल्नको लागि चाहिँ अयोग्य घोषित गरेको रङ्गशाला किन अयोग्य भयो त? त्यसलाई पनि एउटा चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ योग्य बनाउनु पर्यो, लाग्नु पर्यो। अरू ठाउँमा पनि बनेका चाहिँ के अरे रङ्गशाला मफसलमा भएका चाहिँ विराटनगर, पोखरा, सिमरा, बुटवल, कहाँ कहाँ चाहिँ चितवन, कुन कुन ठाउँमा चाहिँ फुटबलका सम्भावनाहरू छन्, कहाँ कहाँ रङ्गशाला बनिरहेको छ, वीरगन्ज, यी ठाउँहरूको चाहिँ भौतिक पूर्वाधारहरू खेलकुदलाई लिएर हिँड्यो भने अवश्य पनि यो नेपालमा पर्यटनको यति खेल पर्यटनले अवश्य पनि विकास गर्न सक्छ।
जस्तै तपाईँहरूकै उत्पादन मानिन्छन् समीर तामाङ, अजय चौधरी, युनेश चौधरी।
हेर्नुहोस्
युनेशसँग म केही समय अगाडि भेट पनि भएको थियो, जुन चाहिँ उनीहरू त एउटा राष्ट्रिय टिममा परिसकेका प्लेयरहरू पनि हुन्। तर त्यो राष्ट्रिय टिममा परिसकेका प्लेयरहरू अहिले 1000-2000 रुपियाँ मैले दिन्छु त आइज न भन्दाखेरि जाने अवस्था चाहिँ आएको छ।
हजुर, अन्डर हजुर
अब उनीहरूको त्यो अवस्थालाई निहाल्दाखेरि त्यो खेलाडीहरूको सपना अहिले एन्फा त ब्यान्ड भएको छ, सपना मर्ने सम्भावना चाहिँ कस्तो छ अब नयाँ आउने पुस्ताहरूको त्यो प्लेयरहरूको?
सहीमा हो। अब अहिले हेर्नुहोस्, सिमरामा टुर्नामेन्ट भइरहेछ अहिले अस्ति, अब त्यो हुन त खेलाडी हो जहाँ पनि खेल्न सक्छ, त्यही तपाईँले भन्नुभएको जस्तै त्यो 2000 1000 रुपियाँमा चाहिँ म्याच खेलिरहनु भएको छ हेर्नुहोस्, पर म्याच। न इन्सुरेन्स होला के होला नहोला, डाइट के होला, ट्रेनिङ के होला, कसो होला, गइदिनु भयो खेलिदिनु भयो। उहाँ त अब क्लबबाट खेलिसक्नु भयो खेलाडी, नेसनल टिमको चाहिँ एउटा अन्डर ग्रुपको चाहिँ नि क्लबमा चाहिँ नि खेल के अरे अन्डर नेसनल टिमबाट चाहिँ पढ्नुभएका खेलाडीहरू होइन, नेसनल टिमबाट खेल्नुभएका चाहिँ खेलाडीहरू हुनुहुन्छ। त यस्ता अब यसको लागि मैले अघि नै भने नीति निर्माण एकदम लङ टर्मको लागि, कसैले काखा कसैले पाखा राखेर होइन, एउटा यस्तो न एउटा अझ केही सुधारहरू, एउटा कानुन भनौँ न, एउटा एन्फामा पनि केही सुधार गर्नुपर्ने छ भने विधानहरू, त्यो विधानलाई चाहिँ सुधार गरेर लङ टर्म रिजल्ट आउने, रिजल्ट ओरिएन्टेड हिसाबले चाहिँ नि त्यो काम गर्न सक्यो भने तपाईँले भने जस्तै त्यो खेलाडीहरू चाहिँ त्यो अवस्थामा नआउन सक्छ।
तर अहिलेको अवस्थामा मैले युनेशसँग त्यो बेला मेरो कुरा भएको थियो होइन, एक दुईवटा क्लबले 2000 रुपियाँ दिएर बोलायो, त्यो पनि पेमेन्ट पाइनँ भन्ने कुरा आएको छ कि। यस्तो तपाईँहरूले उत्पादन गरेका प्लेयरहरू यो अवस्थामा आइपुग्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
दुःख लाग्छ। हिजो हामीले पनि सेलेक्सन गरेका उहाँहरूलाई अन्डर 16देखि नै हाम्रो न, अब म पनि जिल्लामा प्रदेशमा भएको नाताले जिल्ला फुटबल सङ्घबाटै चाहिँ सेलेक्सन भएर अनि क्षेत्र जान्थ्यो, अहिले चाहिँ प्रदेशबाट केन्द्रमा एन्फामा आएर चाहिँ क्वालिफाइङ हुन्थ्यो, उहाँहरू चाहिँ क्वालिफाइड भएर चाहिँ पढ्नुभएको र त्यति राम्रो किपर युनिस विशेष गरेर किपर हो, यो जावलाखेलबाट खेलिसक्नु भएको चाहिँ नि एडिजन क्लब जावलाखेलबाट चाहिँ यसपालि पनि खेल्नुभएको खेलाडी हो उहाँ होइन। त्यति राम्रो चाहिँ गेम हुँदाहुँदै पनि अहिले उहाँहरू त्यो पैसा नपाएर खेल्दाखेरि उहाँहरूको भविष्य के त? अब रोजगारी गरौँ कुनै सिप छैन अरू, अब जागिर खानलाई पढाइ छैन, अबको खेल्नु भने धेरै खेल्नु भने 2.5 वर्ष 3 वर्ष 4 वर्ष 30 वर्षको उमेरसम्म फुटबल खेल्नु होला, त्यसपछि घरको प्रेसर हुन्छ, विवाहको कुरा होला, अरू जागिरको कुरा, कमाइको कुराहरू हुन्छ, तर निकै दुःख, एकदम दुःखदायी नै अवस्था छ। हेर्नुहोस् फुटबलमा एकदम पेसेन्स हिसाबले लाग्नुहुन्छ खेलाडीहरू, तर अहिले जुन अहिलेको अवस्थाले चाहिँ उहाँहरू चाहिँ पछि गएर ओक्नु नबोक्नु भन्छ नि, अवस्था चाहिँ अहिले छैन अहिले।
फुटबल खेल भन्न सक्ने अवस्था नि छैन।
जस्तै विमल घरती मगरकै कुरा जोडौँ न, कुनै बेला विमल घरती मगर एउटा क्वालिटी भएको केटा थियो नि त, उनलाई हेर्नको लागि पनि अडियन्सहरू हुन्थे।
हजुर
त्यसै गरी अहिले पनि मोफसलका विभिन्न प्रतियोगिताहरूमा विभिन्न प्लेयरहरूलाई हेर्नको लागि अहिले पनि केही त मात्रामा छन्।
छ छ छ जस्तो आयुष घलान, मनिष डाँगी लगायत प्लेयरहरू सबै।
तर त्यस्तै गरी अब यो अब यस्तै गरी एन्फा ब्यान्ड भइरहँदाखेरि त्यो लिगहरू स्तब्ध भएर त्यो प्लेयरहरू हराउने सम्भावना चाहिँ कस्तो छ अब?
अब यसो हुन्छ, उहाँहरूले अर्को विकल्प खोज्नु भएन भने फुटबलै रहिरहनुहुन्छ कि भोलि त अवश्य पनि के त सधैँ त ब्यान्ड हुने होइन होइन।
होइन। जस्तै भारत पनि कुनै समय ब्यान्ड भएको थियो, अमेरिका पनि ब्यान्ड भएको कुनै समय होइन, पाकिस्तान भएर गएको, श्रीलङ्का भएको होइन, यो नभन्नु पनि भएको हो। त्यो भएको हुनाले चाहिँ नि त्यो उहाँहरूले अर्को विकल्प खोज्नु भने चाहिँ फुटबल छोड्नुहुन्छ। अब किन अब सर्भिस गर्नु होला, जागिर गर्नु होला, अथवा के अरे व्यापार बिजनेस गर्नु होला, केही गर्नु होला, कहीँ त केही अल्झिनु पऱ्यो, पेट त पाल्नु पऱ्यो, पापी पेट, त्यहीको अब कुराहरू आउँछ।
ठिक छ, अब नेपाली फुटबलको दुःखदायी नै छ अवस्था होइन।
हजुर
अब आशा गरौँ सम्बन्धित निकायले छिटोभन्दा छिटो यो कुराको समाधान निकाल्छ।
हजुर, पोजिटिभतिर सोचौँ,
अब फेरि हामी विश्वकपमै जाउँ होइन। विश्वकपमा चाहिँ एसियन टिमको नि कुराहरू नथोरे, हामी त जे भयो नि एउटा भावनात्मक रूपमा चाहिँ हामी एसियन टिमलाई नै सपोर्ट गर्छौँ होइन।
हामी एसिया सपोर्ट गर्नुपर्छ।
एसियन टिममा राउन्ड अफ 32मा दुईवटा टिम गयो होइन। अस्ट्रेलियालाई नै एसियन टिम मान्न सकिन्छ, तर त्यो बाहेक चाहिँ साउथ कोरिया र तपाईँको जापान गएको थियो राउन्ड अफ 32मा।
जापान गएन, जापान गयो, जापान साउथ कोरिया होइन, अस्ट्रेलिया र ऊ मात्रै गयो, अस्ट्रेलिया र जापान मात्रै गयो।
ओके ओके सरी, अस्ट्रेलिया जापान गयो। कसरी लिनुभयो यो समग्रमा यसपटकको एसियन टिमको त अन्त्य भइसक्यो होइन यात्रा विश्वकपमा, कसरी लिनुभएको छ?
राउन्ड अफ 32मा दुईवटा पुगे तापनि जापान र अस्ट्रेलिया एसिया नै हो, एसिया नै लिन्छ अहिले।
जापान र अस्ट्रेलियालाई चाहिँ अब ओके ओके उनीहरूले एसियामै क्वालिफायर खेल्ने भयो।
अहिले होइन, धेरै वर्ष भइसक्यो एसियाबाट आउँछ, ओसेनियाबाट टुक्राएर अस्ट्रेलियालाई चाहिँ ओसेनिया सरी एसियामै चाहिँ नि बाट चाहिँ क्वालिफाइड गर्ने टिमको रूपमा राखेको छ। र समग्रमा 9वटा राष्ट्र थियो यसपालि वर्ल्ड कपमा, 2026को चाहिँ वर्ल्ड कपमा 9वटा राष्ट्र हुँदाहुँदै पनि दुईवटा राष्ट्रले मात्रै चाहिँ राउन्ड अफ 32मा खेल्न पाए तापनि दुइटै राष्ट्र चाहिँ फेरि पराजित हुन पुग्यो।
32
त पहिला चाहिँ अहिले मलाई एकदम धेरै आशा भएको देश साउथ कोरिया, इरान र साउदी अरब, यी देशहरू चाहिँ नि नपर्नु, डिस्क्वालिफाइड हुनु चाहिँ नि के अरे पराजित हुनु वा वुमेन राउन्ड अफ 32मै नपर्नु चाहिँ नि अलिक दुःखदायी नै हो।
क्वालिफाई हुन नसक्नु,
अब त्यो गेमको हो स्ट्राटेजी, अघि नै भनेको गेम अब 19-20 गेम हुन्छ, हार जित हुन्छ, कुनै लकको कुरा रहन्छ।
लकको कुरा नि आउँछ पेनाल्टीमा होइन।
कुनै बेला सन् 2010को वर्ल्ड कपमा के अरे जर्मनले ब्राजिललाई चाहिँ नि 7 गोल हानेको थियो, सेमिफाइनलसम्म पुगेको थियो उसकै देशमा चाहिँ नि सन् 2002मा होम ग्राउन्डमा जापान र कोरियामा भएको, साउथ कोरियामा भएको अवस्थामा सेमिफाइनलसम्म पुगेको देश हो।
साउथ कोरिया कुनै बेला सेमी फाइनलसम्म नि गएको छ आफ्नै होम ग्राउन्डमा।
भन्दाखेरि खेलको स्ट्राटेजी सबै कुराहरू हुन्छ होइन, यसले चाहिँ डिपेन्ड गर्छ। तर समग्रमा हामीलाई दुःख लाग्यो कि अब अहिले राउन्ड अफ 16 के अरे 16मा त अब पर्दै परेन, 32मा चाहिँ नि पनि राम्रो पर्फर्मेन्स जापानले गर्ला कि भनेको जापानको कम्पिटेटिभ फेरि ब्राजिल पऱ्यो।
ब्राजिल 5 पटकको विजेता,
लास्ट टाइम
फेरि 1-0ले अगाडि पनि थियो
ब्राजिल धेरै अगाडि भनौँ न, अब 14 को नै होला विजेता सायद,
ब्राजिल होइन। त्यो बेला त 14मा त जर्मनी थियो, 2002 होला सायद।
10 14 जर्मनी 2मा जितेको, 6मा इटाली, 10मा स्पेन, 14मा जर्मन हो।
सो एसियन टिम चाहिँ किन पछाडि पर्छ? त्यो एउटा भनौँ न हेर्दाखेरि साउथ अमेरिकामा फुटबल कल्चर छ होइन, अब युरोपमा त लिगै वर्ल्ड क्लास लिगहरू हुन्छ, अफ्रिकन मूलको देशहरूको खेलाडीहरूले फिजिकली एउटा एडभान्टेज छ। अब एसियामा चाहिँ के छ विशेषता, एसियन टिमको विशेषता चाहिँ के हो?
अब इतिहासमै त्यही एउटा हो, सन् 2002मा चाहिँ नि कोरिया, साउथ कोरिया चाहिँ नि सेमिफाइनलमा जानु, त्यतिखेर चाहिँ नि अब फिजिकल फिटनेस भन्नुहुन्छ भने जापान, कोरिया, यो हाम्रो चाहिँ नि मध्य एसिया, जोर्डन, मध्य एसिया भनौँ न, अब पश्चिम एसियाहरू कन्ट्रीहरू जुन इरान, इराक, यो देशहरू चाहिँ नि उज्बेकिस्तान लगायत देशहरू चाहिँ नि एकदम टल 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 हुन्छ हेर्नुहोस्, उनीहरूको युरोपियन कन्ट्री जस्तै चाहिँ नि खेलाडीहरू हुने हो भने त्यहाँ पनि फिजिकली कुराहरू हुन्छ भने।
जोर्डन, उज्बेकिस्तान
अब तपाईँलाई अघि भन्नुभयो जस्तै फुटबल कल्चर त्यो चाहिँ अब सानैदेखिको छ नि, तर डेभलप गरेको छ कोरिया, जापान यी देशहरूले चाहिँ नि
सानैदेखि खेल्नुभयो। अहिले साउदीले त ठुल्ठुलो महँगो लिगै उनीहरूको हुन्छ,
छ भइरहेछ हेर्नुहोस्। अब चाहिँ अब के अरे रोनाल्डो जस्तो गरेर खेल्छन्, खेलिरहेछ, माने जस्तो गरेर चाहिँ खेलिरहेछ हेर्नुहोस् होइन।
रोनाल्डो गएर खेल्छन् होइन।
भन्दाखेरि मैले भन्नु मतलब त्यो कि अब त्यो एउटा कल्चर भनौँ न, एउटा यो त्योहरू अर्को कुरो, यो ब्राजिलसँग खेलिरहेको छु म, अर्जेन्टिनासँग खेलिरहेको छु भन्ने उनीहरूलाई, म इङ्ल्यान्डसँग फ्रान्ससँग खेलिरहेको छु भन्ने एउटा ह्युमिलेसन हुने जस्तो पनि एउटा होला, म सोध्छु है त्यो साइकोलोजीमा चाहिँ छैन।
त्यो साइकोलोजीमै त्यो जितेको अनुभव छैन नि त।
त्यो
ठिक छ, वर्ल्ड कपको कुरा गऱ्यौँ होइन, नेपाललाई चाहिँ क्वालिफाई हुन गाह्रो छ भन्नुभयो, त्यो त पुरुष विश्वकप हो। फेरि महिलातर्फ हेर्ने नेपाली टिममा स्टार खेलाडीहरू छन्, जस्तै सावित्रा भण्डारी, साम्बादेखि एन्जिले तुम्बा, सुब्बादेखि प्रीति राई जस्तो खेलाडीहरू छन् होइन। भन्ने गरिन्छ कि के पुरुष टिमलाई भन्दाखेरि नेपालमा चाहिँ महिला टिमलाई चाहिँ वर्ल्ड कपमा पुग्न सक्ने सम्भावना उच्च छ भन्छन् होइन। के लाग्छ तपाईँलाई यो विषयमा?
वर्ल्ड कपमा अघि नै मैले एउटा एउटा स्ट्रक्चर भन्ने क्वालिफाइङ स्ट्रक्चरले इफेक्ट गर्छ हेर्नुहोस्। र पनि हाम्रो देश जुन कुरा गर्नुभयो तपाईँले, साउथ एसियन कन्ट्रीमा मात्रै हाम्रो खेलाडीहरू अब्बल हो।
महिलामा चाहिँ साम्बा त one of the top forward खेलाडी
हो, एउटा दुईवटा खेलाडी हो साम्बा अनि प्रीति राई लगायत किपर हाम्रो चाहिँ नि अञ्जना अनि एन्जिला लगायत होइन, एक दुईवटा खेलाडीहरू अलिकति टप मोस्ट युरोपियन कन्ट्रीमा पनि गएर खेल्न सक्ने हिसाबको चाहिँ नि भयो खेलाडीहरू फ्रान्समा पनि खेले होइन।
एन्जेला, फ्रान्समा खेलिन्, अस्ट्रेलियामा होइन,
तर के छ भने मैले पनि नि नेपालमा पनि फुटबल कल्चर चाहिँ विकास भइसकेको छैन भन्छु म, छैन एकदम।
ग्रास रुटदेखि छैन।
त्यसलाई चाहिँ नि एकदम फुटबल नै भनेर चाहिँ एकदम बाह्रै मास 24 घन्टा 365 दिन 12 वर्ष 16 वर्ष एउटा चाहिँ एउटा क्याम्पेन जस्तो चाहिँ एउटा चाहिँ नि गरेको त्यो भयो भने सम्भव हुन्छ।
जापानले गरिरहेको छ होइन त्यो अहिले
होइन भने अहिले तपाईँले भन्नुभयो नि जुन अब हो एउटा दुईवटा खेलाडीहरू साउथ एसियनमा जस्तै अब हाम्रो देश प्रायः गरी बर्मासँग हारेर हुन्छ हेर्नुहोस्, कति म्यानमारसँग कतिवटा म्याच खेल्यो हेर्नु होला,
गाह्रै छ। म्यानमारसँग हारेर के हुन्छ,
अब इन्डोनेसियामा पनि हारेर हुन्छ हेर्नुहोस्।
बङ्गलादेश त हामीलाई जहिले फाइनलमा त नि,
सब बङ्गलादेशलाई त हामीले हराएको थियौँ, अब उसको चाहिँ त्यही अब त्यो एउटा होइन स्टार खेलाडी भन्दा पनि उनीहरूले चाहिँ एउटा चाहिँ टिम वर्कको हिसाबले तपाईँले अघि भन्नुभएको जस्तै नेपालले जुन पहिला जित्दै गएको थियो सेकेन्ड नेपाल हुने फर्स्ट भारत हुने हुन्थ्यो, अब उसले चाहिँ त्यो देशमा चाहिँ अलिक छुट्टै एउटा संरचना विकास गरेको छ, थालिसकेको छ, त्यो चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, अब थालिसकेको छ।
त्यहाँ पनि एउटा दुइटा स्टार खेलाडी त्यहाँ ग्रास रुटदेखि अहिले थालिसक्यो बङ्गलादेशले, इभन भुटानले पनि थालिसक्यो अहिले।
हो त्यो एउटा सोच भयो भने चाहिँ हुन्छ है।
हाम्रोमा त आफ्नो एउटा स्वइच्छाले मात्रै खेलेको जस्तो नै भइरहेछ फुटबल।
खेल्ने हो, रहर हो। अब गाउँघरमा चाहिँ नि तेरो छोरी राम्रो खेल्छ फुटबल खेलाउन दिएन भन्दाखेरि हट कहाँ हुन्छ, पढ्नुपर्छ, पढाइलाई यहाँ फर्स्ट प्रायोरिटी छ। अहिले बजेटको कुरा गरेँ नि अब मैले चाहिँ होइन, जम्मा अब यो 4 अरब बजेटले नेपाली फुटबल कसरी विकास हुन्छ? 23 खरबको बजेट, लगभग 21, 23, 25 खरबको बजेटमा 1% पनि खेलकुदलाई विनियोजन गर्ने एउटा ऊ चाहिँ छैन।
एउटा
हेर्नुहोस्, मैले अघि नै भने यो फुटबललाई मात्र खेलकुदलाई चाहिँ नि खेल पर्यटनसँग जोडौँ न। अहिले हेर्नुहोस् त कति दर्शक पुगेको छ क्रिकेट हेर्नलाई, नेपाली दर्शक कहाँ पुग्यो होला हेर्नुहोस् त, कहाँ पुग्यो? वर्ल्ड कपको चाहिँ वर्ल्ड कप चाहिँ हुँदाखेरि युएसए पुग्यो, त्यसपछि कहाँ कहाँ भएको थियो वर्ल्ड कप क्रिकेटको हेर्नुहोस् त, पुरै स्टेडियममा आधी स्टेडियममा चाहिँ क्रिकेटको उसको थियो।
युएसएदेखि नेपालको झन्डा नै देखिन्थ्यो।
जर्सी बिक्यो हेर्नुहोस्, त्यो जर्सी अब जुन कम्पनीको थियो कति बिक्यो, झन्डा बिक्यो, त्यहाँको व्यापार भयो, बिजनेस भयो, ट्रेड भयो, के प्लेनको टिकटको भाडा भयो, तेल त्यो प्लेन धेरै चल्यो होला, यी सब कुराहरू फ्याक्ट गर्छ भनौँ, आर्थिक हिसाबमा चाहिँ अवश्य पनि गर्छ। त्यही भएर चाहिँ देशमा राम्रो राम्रो चाहिँ प्रतियोगिताहरू, विदेशी प्रतियोगिताहरू आयोजना गर्नको लागि क्रिकेटको चाहिँ अब इन्डिया आएर खेल्दियो भने बाफ्रे कत्रो भयो। म आएँ एनपिएल हेर्न आएँ, विदेशी खेलाडीहरू हेर्न आएँ, मन पऱ्यो उद्घाटन हेर्ने, कति मजाले आहा फ्लड लाइटमा सिमराबाट आएँ काठमाडौँ किर्तिपुर ग्राउन्डमा हेरेँ, त्यसपछि फेरि फाइनल हेरेँ मैले, एउटा इमोसनल गेम हो, हेर्न मजा लाग्छ। त्यस्तै विदेशबाट पनि आउँछ, हामी गयौँ विदेश त विदेशबाट नेपाल आउँदैन फुटबल हेर्नलाई, आफ्नो मन परेको त अर्जेन्टिनाको खेल देश यहाँ नेपालमा होस् त त्यहाँ थेग्न सक्छ स्टेडियमले, त्यो दर्शक बस्ने होटल चल्छ, सबै कुरो चल्छ नि यहाँ त, आर्थिक कारोबार त अवश्य पनि बढ्छ नि त होइन।
जुन बेला एउटा ग्रासरुटकै कुरा गरौँ, जुन बेला तपाईँ एउटा नेतृत्वमा हुँदाखेरि सिमरामा एउटा ग्रासरुटको कार्यक्रम गरिरहेको थियो, त्यसपछि चाहिँ लगभग मोफसलमा ग्रासरुटको कार्यक्रमहरू खासै देखिएन कि त्यो किसिमको ग्रासरुटको कार्यक्रम चाहिँ कतिको इम्पोर्टेन्ट, कतिको इफेक्ट पार्छ त्यसले चाहिँ?
हजुर देखिएन, कहीँ कहीँ भइरहेछ अहिले। हो एकदम सही इफेक्ट पार्छ त्यसले, र त्यो हुनु एकदम जरुरी छ। फुटबल विकासको मेरुदण्ड भनेको ग्रासरुट हो। काँचो माटोलाई हामी कसरी बनाउँछौँ, एउटा चाहिँ नि के के बनाउने हो, मेसीकै 9.5 वर्षदेखि त्यो बिरामी मान्छेले जज मेसी त होइन, बार्सालाई राखेको हो, कस्तो प्रब्लम भयो मान्छे, खुट्टाको प्रब्लम, फेरि खुट्टाको प्रब्लम भएको मान्छे त्यही खुट्टाले फुटबल खेलेर आउँछन्, संसार हल्लाएर हेर्नुहोस्।
मेसीकै इक्जाम्पल लिउँ न, उसलाई सानैदेखि बार्साले लियो होइन, उसलाई ग्रोथ हर्मोनको प्रब्लम थियो, खुट्टाले संसार हल्लायो भने
त्यो भएर त्यो 6 वर्षदेखिकै जुन 11 वर्षसम्म 12 वर्षसम्मको बच्चालाई ग्रासरुट लेभलबाट हामीले तिनीहरूलाई चाहिँ नि फुटबलको बेसिक नलेजहरू सबै कुराहरू हान्ने रोक्ने सबै कुराहरू चाहिँ सिकाउँदै गयो भने हेर्नुहोस् न, तपाईँले युट्युबमा हेर्नुहुन्छ होला, बच्चा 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 फुच्चे फुच्चे हुन्छ विदेशी युट्युबमा, कस्तो मिठो ड्रिब्लिङ गरेर आउँछ, कस्तो स्किलहरू देखाएर आउँछ। त्यो खोइ त हामी नेपाली कुन चाहिँ बच्चा, नेपाली बच्चा कहाँ देखाउनु भएको छ हेर्नुहोस् त, छ छैन, खोइ त culture, that is football culture छैन नेपालमा, फुटबल कल्चर छैन। त्यो संस्कार हुन्छ फुटबल संस्कार, हाम्रो एउटा धर्मको संस्कार छ, राजनीतिको एउटा संस्कार छ, बाउ बन्ने छोरा बन्ने, यो गर्ने, यो कमाउ खाने बाटो अब केही सुधार हुन्छ भन्ने आश छ, अब अवश्य हुन्छ। यो कुरामा चाहिँ म पनि एउटा चाहिँ विश्वास गर्छु। बालेन सरकारले यही मार्फत एउटा चाहिँ मिडिया मार्फत अलिक राजनीतिक कुरा नगरे पनि मैले अलिकति देशलाई अलिकति काया पलट नै नभए तापनि केही सुधारका कामहरू चाहिँ हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
जस्तै हिजो खेलाडी थिए होइन, मैदान थिएन, बारीका पाटाहरूमा खेल खेलिन्थ्यो, जुन बेला चाहिँ खुट्टा मर्किने, खाली खुट्टा खेल्ने अवस्था थियो।
राइट,
आज मैदान छ, सुविधाहरू पनि केही बढेको छ होइन, तर खेलाडी छैन।
बढेको छ।
त्यो खेलाडीहरूलाई कन्टिन्युटी त्यो मैदानमा उतार्नका लागि नेपाल सरकारले अब नयाँ सरकार आएको छ अहिले, र नयाँ सरकार आइरहँदा नयाँ नयाँ सरकारले कस्तो भूमिका निर्वाह गर्दै चाहिँ त्यो मैदानमा खेलाडीहरूको हामीले सङ्ख्या देख्न पाउँथ्यौँ।
अब समय के अरे राष्ट्रिय खेलकुद परिषद, यो अखिल के अरे राष्ट्रिय खेलकुद परिषद चाहिँ युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत, यो पनि शिक्षा तथा युवा भएको छ अहिले अन्तर्गतबाट चाहिँ नि के अरे बनेको एउटा संवैधानिक निकाय हो यो पनि एउटा, किनकि त्यहाँ पनि एउटा बडी चाहिँ सरकारबाट चाहिँ नियुक्त हुन्छ, एउटा प्रोफेसनल व्यक्ति, योग्य व्यक्तिलाई चाहिँ छान्ने गरिन्छ होइन। अब त्यस्तो खेलाडीहरूलाई चाहिँ नि प्लेटफर्ममा ल्याउनलाई यो जुन गभर्निङ बडी छ राष्ट्रिय खेलकुद परिषद, यसले चाहिँ नि आफ्ना फुटबल सङ्घ, अखिल नेपाल फुटबल सङ्घलाई, एन्फालाई चाहिँ नि यस्तो किसिमले चाहिँ नि मोनिटरिङ गर्नु पर्यो। हस्तक्षेप होइन, एउटा राय सल्लाह सुझाव उचित नीतिको आधारमा चेक एन्ड ब्यालेन्स होइन। कुनै एउटा सरकार आएको बेलामा एकदम काखी चापिदिने, कुनै अर्को सरकार आएको बेलामा त्यसलाई पाखा लगाइदिने, त्यो नीति हुँदैन। नीति एउटै हुनुपर्छ के, गभर्मेन्ट जे चेन्ज होस् त्यसले प्रभाव नपारोस्, त्यो नीति जे छ त्यो नीतिले चाहिँ प्रभाव पारोस् के। कुरो मुख्य कुरा यहाँ छ हेर्नुहोस्, यहाँ सरकार जे परिवर्तन भए तापनि नीतिले कुनै पनि कुरालाई चाहिँ प्रभाव पारोस्, यो कुरालाई चाहिँ मुख्य कुरा चाहिँ लिएर हिँड्यो भने
ठिक छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ होइन।
पर्छ।
विश्वकपको लगायत नेपाली फुटबलको पनि समग्र चर्चा गऱ्यौँ होइन। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो वर्ल्ड कप मेसीको टिम अर्जेन्टिनाले जितोस्, म यही भन्छु। चौथोपल्ट तिनवटा स्टार छ, तपाईँको त दुईवटावाला रहेछ होइन,
यो चाहिँ 2014मा लिएको जर्सी हो।
चारवटा होस्
एउटाले जित्छ भन्नु त अझ यता चाहिँ एउटा प्लसमा छ नि।
यो चाहिँ पुरानो फ्यान हो भनेर नि प्रुफ भयो नि त यो टी सर्टमा।
जितोस्। अनि र फुटबल कल्चर जुन एउटा विकास भएको छ आयोजना पक्ष अमेरिकाको, त्यो एउटा चाहिँ त्यो पनि म पनि एउटा चाहिँ विगतमा चाहिँ भनौँ न जितपुर सिमरा गोल्ड कपको आयोजकको हिसाबले त्यहाँ गोल्ड कप चाहिँ गरिरहँदाखेरि त्यो आयोजनालाई कसरी राम्रो गर्न सकिन्छ भनेर धेरै तरिकाबाट चाहिँ सोचिन्थ्यो। हामी पनि सिक्ने हो, एउटा चाहिँ एउटा ब्रेन स्टर्मिङ गरेर नयाँ कुरा गर्ने भन्दा पनि अर्काको देखासेखी नै गर्ने हो, कसरी राम्रो गर्न सकिन्छ, दर्शकलाई राम्रो कुरा लिन सकिन्छ, दर्शकलाई अनि हाम्रो चाहिँ प्रायोजकलाई कसरी चाहिँ खुसी पार्न सकिन्छ, मिडिया पर्सनलाई कसरी चाहिँ खुसी पार्न सकिन्छ भन्ने हिसाबले चाहिँ गरिन्थ्यो।
राम्रो कुरा लिन सकियो।
त्यो वर्ल्ड कप पनि त्यही हो हेर्नुहोस् है। र त्यो र अहिले समग्रमा लास्टमा चाहिँ अब एन्फालाई जुन ब्यान्ड छ फिफाबाट, त्यो चाहिँ ब्यान्डलाई चाहिँ छिटोभन्दा छिटो हटाएर परिषदले चाहिँ एउटा राष्ट्रिय खेलकुद परिषदले, नेसनल स्पोर्ट्स काउन्सिलले चाहिँ एउटा राम्रो किसिमको चाहिँ एउटा पहल कदमी गरोस् कि त्यो खालि खेलाडी मात्रै राखेर चाहिँ नि जुन मन्त्रीज्यूले भन्नुभएको छ त्यसरी चाहिँ नहोला, राम्रो खेलाडीलाई चाहिँ नेतृत्व दिने। मैले देखेको त हेर्नुहोस्, म मुखैले भन्दाखेरि म कसैको समर्थन यो होइन, फुटबल बुझेको फुटबलकै ज्ञान भएको मान्छे चाहिँ मैले देखेको मान्छे उपेन्द्र मानसिंह एकदम विज्ञ, फुटबल पोटास गएर पनि खेल्नुभयो, नेसनल टिमको चाहिँ किपर पनि बन्नुभयो, क्याप्टन पनि बन्नुभयो, एन्फामा आएर चाहिँ यो क्लब पनि चलाइरहनु भएको छ उहाँले, मध्यपुर युथ एकाडेमी होइन। त्यसपछि चाहिँ नि अन्य कुराहरूमा पनि उहाँको चाहिँ एउटा भनौँ न एउटा फुटबल लिगेसीमा उहाँ चाहिँ बित्नु भएको हो। अरू अरू पनि हुनुहुन्छ उहाँ, कसै फेरि के छ भने एउटा लबी छ क्या यहाँ, यो लबी फुटबलमा सबैभन्दा बिग्रेको यो लबीले हो, यो गणेश थापाको लबी मुखै खोलेर भन्छु, यो कर्मा छिरिङको लबी, यो पङ्कज नेवाङको चाहिँ लबी, यी लबीहरूले चाहिँ फुटबल बिगारिरहेको छ हेर्नुहोस्।
लबीको चाहिँ अन्त्य हुनु पऱ्यो।
हो, यो लबीको अन्तिम हुनु पऱ्यो। यो लबी अन्त्य गर्नुको लागि हाम्रो चाहिँ नि सस्मित पोखरेलज्यू माननीय युवा तथा के अरे शिक्षा भन्नु अलि म चाहिँ खेलकुदको भन्नाले पहिला त्यो मन्त्रालय थियो त्यसैको नाम आउँछ, शिक्षा युवा तथा शिक्षा तथा खेलकुद
खेलकुद मन्त्रालय
खेलकुद मन्त्रालय
मन्त्रालय सस्मित माननीय ज्यूले चाहिँ अब कसरी लिनुहुन्छ, यो लबीको मान्छेहरूलाई पनि उठाएर लानुहुन्छ अथवा लबी बाहेकको मान्छेहरू लानुहुन्छ।
सस्मित पोखरेलज्यू वा विज्ञ मान्छेहरू
त्यो लबीमा पनि केही मान्छेहरू हुनुहुन्छ, योग्य मान्छे हुनुहुन्छ है। त्यो पङ्कज लबीकोमा पनि हुनुहुन्छ, कर्मान लबीको पनि हुनुहुन्छ, गणेश लबी पनि हुनुहुन्छ। तर राम्रो मान्छे, फिल्टर मान्छे चाहिँ लानु पर्यो, जसले आफ्नो होइन फुटबललाई माया गरोस्, जसले त्याग गरेको होस् फुटबललाई। मलाई चाहिएन, फुटबल चाहिँ विकास हुनु पर्यो है। र उहाँको भिजन पनि हुनु पर्यो, भिजन पनि हुनु पर्यो, उहाँको लिडरसिप पनि चाहियो, एउटा उचित लिडरसिप पनि चाहियो। यस्तो व्यक्तिको चाहिँ छनौट गर्नुहोस् मन्त्रीज्यूले कि एउटा उचित लिडरसिप, भिजन भएको, यो लबीमा नपरेको, लबीमा भए तापनि राम्रो मान्छे चाहिँ एउटा छनौट गरेर लानुहोस् मन्त्रीज्यूलाई, यही मेरो एउटा शुभकामना छ।
ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ हजुरले हाम्रो एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट गिफ्ट ह्याम्पर पनि छ, चाहिँ हजुरले।
धन्यवाद, यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
एक्सट्रिम इनर्जी ड्रिङ्कको लागि होइन, र मलाई चाहिँ यहाँ आएर यसरी आफ्नो चाहिँ फुटबलको बारेमा मलाई दुई शब्द भनौँ न, यो चलिरहेको वर्ल्ड कप र आफूले बुझेको फुटबलको बारेमा केही जान्ने मौका, के अरे राख्ने मौका दिनुभयो। यसको लागि यहाँहरू यो मिडिया मार्फत सबैलाई यहाँहरूलाई चाहिँ म मिडियालाई पनि र विशेष गरेर हाम्रो चाहिँ यो के अरे उमेश थपलिया भाइ र सुशान्त भाइ र हाम्रो चाहिँ होस्ट भाइ के अरे दिवाकर विष्ट भाइलाई र क्यामेरा पर्सन भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
हस्, आजको गोलगफ एपिसोड यति नै। उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश फुटबल सङ्घका कोषाध्यक्ष शम्भुसिंह ठकुरी र खेलकुद सञ्चारकर्मी उमेश थपलिया। तबसम्मको लागि अर्को एपिसोडको लागि तपाईँहरू पक्कै पनि ट्युन अन गरेर बस्नुहोला र आजको लागि गोलगफको एपिसोड यति नै।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।